ल, सबैजनालाई नमस्कार र 안녕하세요। 오늘은 12월 1월 1일 2021년 무슨 요일이요? 오늘은 수요일이에요. म चाहिँ पोखराबाट सिएम गुरुङ बोल्दैछु र यदि कोही नयाँ हुनुहुन्छ भने स्वागत छ र पुरानोलाई पनि स्वागत छ र सबैजनाले आफ्नो चाहिँ यो प्रविधिलाई पनि राम्रोसँग सदुपयोग गर्दै एउटा राम्रोसँग प्रयोग गर्नुहोला र म्युटमा आफ्नो यो क्लासभरिमा चाहिँ म्युटमा अडियोलाई चाहिँ म्युटमा राखिदिनु होला। यदि प्रश्नहरू छ भने म्युट अन गरेर बोल्न सक्नुहुन्छ। चित्त नबुझेको कुराहरू अथवा कन्फ्युज भएको कुराहरूलाई बिचबिचमा हल गर्दै जाँदा हामीले हिजोको चाहिँ क्वेसनलाई हामी आज हल गर्ने हो।
सर, यो क्वेसनमा 30 नम्बरदेखि यो 34 नम्बरसम्ममा त्यो तपाईँको सिरियल नम्बर चाहिँ नि त्यो 31 आउने ठाउँमा 30 आएको रहेछ, 33 आउने ठाउँमा 32 आएको रहेछ। मेरो त सबै बिग्रियो।
हो र?
अनि 34मा पुगेपछि त फेरि राम्रै भन्छ, म त अघि र पछि भएँ, म त ल अगाडि गएछु म भनेर के हेर्दै यता मिलाउँदै गर्नु पछि सबै।
तर क्वेसन हेरेर ठिकै मिलाउनु भयो होला नि, भइहाल्यो नि।
त्यो त ठिक ठिकै जस्तो थियो कि छैन त, कन्फ्युज।
त्यस्तो भएछ, मैले नि यादै गरेँ। त्यसो भए म करेक्सन गर्छु है एकैछिन, त्यो हेर्नुपर्छ।
सिरियल नम्बर बिग्रिएको थियो तर नआत्तिनु, तपाईँलाई एन्सर थाहा छ, केही पनि फरक पर्दैन होला, अहिले सरले सल्भ गर्नुहुन्छ। 35सम्मको, 30देखि 35सम्मको यताउति एउटा दुइटा बिग्रिरहेको थियो सिरियल नम्बर।
म हेरिहाल्छु यसलाई, किनभने त्यो चाहिँ 31बाट होला होइन? कति नम्बरदेखि भन्नुभयो?
मेबी 30बाट त्यो एउटा दुइटा बिचमा त्यो दोहोरी रिपिटेसन भएको छ होला, एकचोटि हेर्नु त।
ए 30, 31, 30, 31। ए त्यस्तो भएर चाहिँ
सरलाई खम्की खल्लेछ भन्छ।
हो।
औषधि खानु, केयर गर्नु सर। सरको त सुई लगाउने टाइम पनि आइसक्यो, अस्ति हिजो 9 नम्बर हो सर।
लगाइसक्यो।
ल, 9 नम्बरमा रहेछ कि दोस्रो डोज?
हो।
हजुर।
मैले एक नम्बरमा लगेर एक नम्बरमा गएर लगाएँ।
त्यो वन कार्यालयमा।
अनि यो कोरिया जानको लागि खोप कुन खोपलाई मान्यता दिएको छ त्यो चाहिँ थाहा भएन।
सिएम हाफगेप गर्न खोजेको थियो।
त्यो सबैलाई मान्यता दिएछ मित्र, त्यो विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको सबै खोपहरू बजारमा आएको, जुन लगाए पनि हामीले फेरि सर्टिफिकेट बनाउनु पर्छ लगाएको उसमा हस्पिटलमा गएर।
सर्टिफिकेट चाहिन्छ र त्यो क्युआर कोड त अनलाइनबाट हुन्छ त।
होइन सर, त्यो लगाएको त्यो जस्तो अहिले मेरो मातृ शिशु लगाइदिएको, त्यसले चाहिँ दुई नै डोज, दुवै डोज लगाएको हाम्रो रेकर्डमा यो यो दर्ता नम्बरमा नाम भएको भनेर उसले बनाइन्छ क्या सर, त्यो खुलाएर सबै। अनि त्यहीको आधारमा उनीहरूले फेरि अनलाइन सर्टिफिकेट बनाउँछ कि।
अब यो बुस्टर पनि आउने होइन र यो?
बुस्टर त अर्को
भने त पहिल्यै दिन्छ होइन र लाउने बेलामै?
होइन सर, त्यो कागजी रूपमा तिनीहरूले हातले लेखेर मात्रै दिने हो। त्यो अन्तर्राष्ट्रिय मान्यतामा चाहिँ अब त्यो हामीले त कोरियामा चाहिँ जाने बेलामा त्यो लगाएको प्रुफ चाहिँ सबै कुरा उहाँ पनि पेस गर्नुपर्ने हुन्छ नि त, अनलाइनमा उनीहरूको रेकर्ड देखिएको हुनु पऱ्यो नि त। त्यो भएको भएर अनि कार्ड मात्रै दिन्छ कि, त्यो कार्डले त कामै गर्दैन नि त, पछि फेरि दर्ता गरेर सर्टिफिकेट बनाउनुपर्छ।
मैले बुझेअनुसार त्यसै भन्नुभएको थियो कि बाहिर जाने मित्रहरूले नि।
तपाईँले बनाउनु भयो, भइसक्यो?
मेरो बनाएको छैन, बनाउँदा मैले दुई डोजै लगाइयो, लगाएको त्यो जुन उहाँ दिएको त्यो जुन खोप कार्डमा चाहिँ कोरोनाको खोप कार्ड दिएको छ नि लगाएको, त्यही चाहिँ हामीले कुन खोप केन्द्रमा लगाएको त्यही।
अफ गरेर बोलौँ न हौ मित्रहरू।
अब हस्पिटलमा लगाएको भने हस्पिटलले को रेकर्ड जनस्वास्थ्य कार्यालयमा रेकर्ड हुन्छ क्या, त्यो जनस्वास्थ्य कार्यालयले दिन्छ कि।
ए
त्यसको टेन्सन नलिनु कि आफैले अनलाइनबाट मजाले बनाएर प्रिन्ट गर्न सकिन्छ। पहिला पास हौँ, त्यसपछि चाहिँ बनाउने आइडिया म आफैले चाहिँ प्रिन्ट हानेर
हुन्छ, सुरु गरौँ है त।
हस्, हुन्छ सर।
Okay sir.
चिन्ह लाउने कता गएछ? चिन्ह लाउने मिलेन त यो पिडिएफ। चिन्ह लाउने खोजेको भएन, छोडिदियो। ओके, छोडिदियो यसलाई, ठिक छ। सरी है।
सर केही पनि सुनिनँ मैले त, केही पनि सुनिएन, किन होला?
म्यानेज गर्दै हुनुहुन्छ सर, नाच्दिनु सर है।
मैले यहाँ लेख्ने यो टिक लाउने खोजेको, यसमा त भेट्दै भेट्दैन र अर्कोमा चाहिँ आउँथ्यो। यसमा चाहिँ पिडिएफको के अरे पिपिटीको पिडिएफमा चाहिँ गाह्रो हुँदो रहेछ। सरी है, एकछिन ठिक छ। स्क्रोल पनि गाह्रो हुने के भएछ, केमा ओपन भयो? मैले पुरै यो त्यही त नि पिडिएफ चाहिँ चेन्ज भइरहेछ यार, गाह्रो छ। हिट तलै जाँदैन है त। के भएको छ यार? कता गायब भयो फेरि?
यो के भएको, सर्दै सर्दैन त पिडिएफ त के हो? ल, पिपिटीमै गर्नु पर्यो, भएन। देख्नु त भएछ नि हैन? ओके, ल, अब एक नम्बरको चाहिँ यो के होला भन्दा सक्यु भनेको सक्यु
देखिरहेछौँ सर।
अनार
हैन, सक्यु भनेको अनार, ख्वाइल भनेको फलफुल, सुइफुम भनेको चाहिँ सुइफुम भनेको
अनार होइन होला नि सर,
तेल हुन्छ सर, तेल।
ए सक्यु भनेको तेल पनि हुन्छ। एकछिन है,
सक्यु भनेको अनार हो सर।
ए एकैछिन है, सक्यु यो
सक्यु भनेको चाहिँ काँचो तेल भन्ने बुझिन्छ होला सर सायद।
पेट्रोलियम पदार्थ, ठिक छ। पेट्रोलियम पदार्थ सक्यु भनेको रवाला चाहिँ अब त्यो होइन अनार हो, यो चाहिँ पेट्रोलियम पदार्थ हुँदो रहेछ। फाइल भनेको फलफुल, सुइफुम भनेको चाहिँ आयातित सामान भयो होइन। संयुफुम भनेको पनि संयुफुम भनेको फेब्रिकेट सामान अथवा फेब्रिक फाइबर सामानहरू रहेछ। भनेपछि संयुफुम यो टेक्सटाइलको सामानहरू भनेपछि यो चाहिँ यो कोरियामा अनारदेखि लिएर भुइँकटरदेखि लिएर तेल भयो, यो केराहरू चाहिँ बाहिरबाट आयातित सामान हो यो चाहिँ, त्यसले गर्दाखेरि सुइफुम हो होइन। 3 नम्बर उत्तर।
फाइल हुँदैन सर यसमा।
कति भने मैले?
हिजो त अर्कै भन्नुभयो तपाईँले।
हिजो सरले फाइल भन्नुभएको थियो।
3 नम्बर हो, 3 नम्बर। मैले त हिजो त तिरिमिरी परेछ केरा देखेर त्यो ड्रमै नहेरिकन केरा र त्यो हेरेर मै दियो भने आफैले बनाएको फेरि क्वेसन यो त। राइट
सर, सुइफुम भनेको के अरे 3 नम्बरको?
सुइफुम भनेको आयातित वस्तु। 2 नम्बरको चाहिँ उम्रानबुल इम्निदा। उम्रानबुल भनेको अश्लील चित्र हो, 동영상 भनेको चाहिँ भिडियो हो। यराहोप्से इहा 청년입니다 भनेको 19 वर्षभन्दा मुनिको युथहरू अथवा त्यो भनेको अथवा चाहिँ टिन एज भनेको। भनेपछि 4 नम्बर चाहिँ यराहोप साल यजामिदा भनेपछि कति नम्बर भन्यो मैले? 1 नम्बर होइन, उम्रानबुल। उम्रानबुल भनेको अश्लील चित्र। 3 नम्बरको चाहिँ मारी सेमारी सिम्निदा, माल यो चाहिँ घोडा 3वटा छैन। नाक्थागा सेमारी सिम्दा, नाक्था भनेको ऊँट हो अनि ऊँट चाहिँ छैन। मुसोका थुमारी सिम्दा, मुसो भनेको चाहिँ गैँडालाई चाहिँ मुसो भन्ने हो। त्यसपछि खोकुरीका थुमारी स्मिता, खोकिरी दुई चाहिँ हात्ती चाहिँ दुईटा छ, यहाँनिर एउटा यहाँनिर एउटा।
नाक्था भनेको के हो सर?
नाक्था भनेको ऊँट, ऊँट चाहिँ यहाँ एउटा छ, ए दुईटा रहेछ। नाक्था सेमारी भनेछ, भनेपछि 정답은 4번입니다।
4 नम्बरको चाहिँ 연주하고 있습니다 भनेको चाहिँ अब 연주 भनेको सो हैन अथवा बजाउनेलाई 연주하다 भनिन्छ। 연주 भनेको पर्फर्मेन्स अथवा प्रस्तुत गर्नेलाई 연주하다, 안내 जानकारी दिने, 노래를 부르고 있습니다 गीत गाउने, 자원봉사를 하고 있습니다 यो चाहिँ भोलिन्टियर काम गर्ने, समाज सेवाको भोलिन्टियर काम, स्वयंसेवक काम गर्नेलाई 자원봉사 भनिन्छ है। 정답은 2번입니다.
2번 हो सर उत्तर?
4 होला नि सर।
4 होला नि।
ए ओके, सरी मैले 4 नम्बर,
4 होला नि।
4 नम्बर।
4 हो। कहाँको इभन भने मैले 5 नम्बर हेरेर इभन भने कि होइन, ठिक छ 4 नम्बर हो।
होइन, त्यसमा हेरेर भन्नुभयो
सरले 5 नम्बर हेरेर इभन भने जस्तो लाग्यो।
5 नम्बर पनि इभन हो र। यो चाहिँ 돌잔치를 하고 있습니다. 돌잔치 भनेको चाहिँ पार्टी भयो होइन, अब फर्स्ट बर्थडे पार्टी। अनि 2 नम्बरको चाहिँ 돌잡이를 하고 있습니다. 돌잡이 भयो। यो कुन चाहिँ एरो
एरो बनिरहेको साथी
नचलाउनु न हौ।
टुकमान सर,
त्यो एरो लगाउने बेलामा सरले नै लगाएको नाम देखाइराखेको छ गर्न त त्यहाँ।
होइन, टुकमान सरले लगाउनु भएको थियो, त्यो सरले त्यहाँबाट एनोटेटलाई अफ गर्नुभयो भने हुन्थ्यो।
टुकमान सर हो।
त्यसपछि थोल्जाबी भनेको चाहिँ त्यो फर्स्ट बर्थडे पार्टीमा थोल र थोलजान्ची अनि त्यसपछि फेगिल भन्ने चाहिँ यो कोर्समा छ के। फेगिल भनेको कोरियनहरूले चाहिँ बच्चा जन्मेको 100 दिनमा फेगिल मनाउँछ, उनीहरूले ठुलै चाहिँ त्यो मनाउँछ एक वर्षको होइन। अनि त्यो मनाउने त्यसलाई चाहिँ फर्स्ट बर्थडेलाई चाहिँ थोल भन्ने हो होइन। अनि बर्थडेमा दिने अथवा पार्टीमा दिने पार्टीलाई चाहिँ थोलझान्जी भयो होइन। त्यसपछि थोलजाबी भनेको चाहिँ फेरि त्यही फर्स्ट बर्थडे पार्टीमा कोरियनहरूले जुन चाहिँ बच्चा जन्मिँदाखेरि बच्चालाई चाहिँ त्यो समाउन दिन्छ। अनि उसको अगाडि चाहिँ विभिन्न प्रकारको यहाँ चाहिँ अगाडि राखे जस्तै अब माउस राखेको छ, त्यहाँ चाहिँ अब डक्टरले लाउने त्यो राखेको छ होइन। कोही अब त्यहाँ के अरे विभिन्न चिजहरू राख्ला, धागो राख्छ, विभिन्न चिज राख्छन् होइन। तिनीहरू चाहिँ उसले बच्चाले के समाउँछ इच्छा, उसले उसको चाहिँ भविष्य दर्शन गर्ने के, त्यसलाई चाहिँ थोलजाबी भनिन्छ। भनेपछि 2 नम्बर उत्तर भयो। ठ्याक्कै अघिको यही हेरेर मैले 2 नम्बर लागेको छु। ल, 6 नम्बरको चाहिँ 빈칸에 들어갈 알맞은 것을 고르십시오. 한국에서는 돌자 집들이 할 때 कोरियामा चाहिँ घर पहिचो गर्दा 회사 동료나 친구들 초대하고 그 사람들이 먹은 भनेको खाएको, 먹는 भनेको खाने र 먹을 भनेको खानेवाला र 먹일 भनेको चाहिँ खुवाउने है। त्यही भएर यो चाहिँ 먹을 음식을 장만합니다. किनभने निम्तो गरेर खुवाउने जुन चाहिँ गरी पछि लगत्तै खुवाउने तिनीहरूले 먹을 음식 भन्नु पऱ्यो है। त्यो चाहिँ 3 नम्बर उत्तर।
सर 4 पनि हुँदैन र?
अन उल र इललाई फेरि एकचोटि भनिदिनु न सर।
हजुर,
यो उन नन उल अनि इललाई।
ए उन चाहिँ मगुन भनेको चाहिँ खाएको भनेको चाहिँ पास्ट टेन्स भयो। अब मग्नुन भनेको चाहिँ खाने, अहिले चाहिँ जुन वर्तमान प्रेजेन्ट टेन्स भयो। मगुल भनेको चाहिँ तपाईँको खानेवाला हो, खाएको छैन, म खानेवाला जो निम्तो गरिसकेपछि खुवाउने मगुल त्यो भयो। त्यो चाहिँ तिनवटा टेन्सको आधारमा भयो होइन। अनि यो मगिल भनेको चाहिँ फेरि खुवाउने हो कि, विशेष गरिकन बच्चाहरूलाई चाहिँ मगिल कयो भनेको चाहिँ खुवाउने। त्यो चाहिँ मगुल र मगिल चाहिँ के फरक छ भने मगिल चाहिँ नाउन भयो होइन। अब यो चाहिँ मगुल भनेको चाहिँ भर्ब भयो कि, त्यही भएर फ्युचर टेन्सको भर्ब चाहिँ मगिल खुवाउने अथवा दुईटै 3 पनि खुवाउने नै हुन्छ, 4 पनि खुवाउने नै हुन्छ। तर कस्तो खुवाउने भन्दा मगिल भनेको चाहिँ हातले खुवाइदिनेलाई चाहिँ मगिल भन्ने शब्द प्रयोग गरिन्छ। यो चाहिँ नाउन शब्द हो। यो मगुलकत भनेको चाहिँ खानेकुरा भयो होइन। यो उन चाहिँ पास्ट टेन्समा, दुन चाहिँ प्रेजेन्ट टेन्समा र उल चाहिँ फ्युचर टेन्समा प्रयोग गरिन्छ। भनेको मगुल अब पाहुनाहरू बोलाएपछि पछि खुवाउने हो नि त होइन। अब बोलाएको पाहुनालाई खुवाउने चाहिँ मगुल उम्सिकल छाङमानामिता तयार गरिन्छ है। 7 नम्बरमा चाहिँ
नन भनेको प्रेजेन्ट, उल भनेको फ्युचर सर।
उन भनेको पास्ट भयो, नुन भनेको चाहिँ प्रेजेन्टमा भयो र उल भनेको चाहिँ यो त्यो चाहिँ हामीले यो विभक्तिको चाहिँ होइन यो, तर यो चाहिँ ग्रामर हो है। ग्रामर क्रियापदमा मगुन के अरे नुन र उन चाहिँ यो 1 नम्बरमा लागेको उन चाहिँ यो कन्सोनेन्ट इन्डिङमा लाग्ने हो। भवल इन्डिङमा चाहिँ नुन मात्रै लाग्छ होइन। अनि यो 2 नम्बरको चाहिँ के अरे भिएसटीमा धातुमा प्लस र यो इत्ता अप्तामा पनि यो लागू हुन्छ। त्यसपछि यो 3 नम्बरमा भएको उल चाहिँ मगुल चाहिँ यो चाहिँ भवल इन्डिङ छ भने रियल मात्रै हुन्छ। जस्तै हादाको हाल भन्ने हुन्छ के, नेल हाल इरिन मोयो भन्छ होइन। भनेको चाहिँ त्यो हाल प्रयोग भएको छ भने हादा भएर हाल नेल हाल इल भनेको चाहिँ भोलि गर्ने भयो। ओनोल हानन इल भनेको आज गर्ने भयो। अझै हान इल भनेको चाहिँ न मात्रै जुन्डियो भने चाहिँ त्यो चाहिँ फेरि पास्ट टेन्स भयो, हिजो गरेको काम भन्नु पर्यो भने। आज गरेको काम भने हानन इल, भोलि गर्ने काम भन्नु पर्यो भने फेरि हाल इल भन्नु पर्यो। हाल इल भनेको चाहिँ पछि गर्ने काम भन्ने बुझिन्छ है।
कुन एन्सर भयो सर यसमा?
यो चाहिँ 3 नम्बर। 7मा चाहिँ 국내에서 급한 편지들이나 소포를 보낼 때는 देशभित्र एकदमै इमर्जेन्सी चिठी पठाउँदा वा पठाउने बेलामा चाहिँ पार्सल पठाउने बेलामा 보내는 것이 훨씬 빠릅니다. केमा भन्दा यो चाहिँ
항공편।
항공편 1번 हवाईमा चाहिँ छिटो हुने भयो। 우체국 हुलाकबाट, 배편 भनेको चाहिँ पानी जहाजबाट, 택배 भनेको भइहाल्यो कुरियरबाट। 8मा चाहिँ 상담을 하려면 यदि परामर्श गर्नु छ भने 먼저 전화로 시간을 예약한 후에 भन्नु पर्यो। 1번 बुकिङ गरेपछि 방문하는 것이 좋습니다. भनेपछि 바꾼 후에 चेन्ज गरेपछि 예매한 후에 बुकिङ गर्ने हो। यो पनि त्यो टिकट बुझिन्छ किन्नको लागि। 지킨 후에 पालना गरेपछि भनेपछि 1 नम्बर उत्तर भयो। 9 नम्बरको चाहिँ
सर एमए र एयाकको अलिक बुझिएन सर, कसरी अलिक डिस्क्राइब गर्न मिल्छ?
हजुर,
एमए र एयाकको के?
हो, एमए चाहिँ विशेष गरिकन 예약 एकैछिन है, यस्तो गरेछ। 예약 र 예매मा चाहिँ फरक के हो भने 예매 चाहिँ अग्रिम यो अग्रिम टिकट काट्ने हो है। 예매 यो चाहिँ टिकट सेल गर्ने भयो। 예약 भनेको चाहिँ यो बुक मात्रै गर्ने हैन, अथवा त्यसलाई जस्ट बुकिङ मात्रै गर्नेलाई चाहिँ 예약 भन्ने शब्द प्रयोग गरिन्छ हैन।
예매 पनि बुकिङ नै होइन सर?
बुकिङ नै हो, तर अग्रिम नै टिकट काटिसक्ने कि 예매 चाहिँ।
टिकटमा 예약 पनि हुने रहेछ नि सर, मैले क्वेसन पेपरमा हेरेको थिएँ, 예약 पनि थियो नि सर टिकटमा।
एकैछिन है।
예약 चाहिँ स्पेसल टाइमसँग हो कि?
त्यस्तो नहुने रहेछ क्या। ए त्यो टिकटमा चाहिँ याक पनि हुने रहेछ। मैले क्वेसन ब्याङ्क हेरेको थिएँ, क्वेसन ब्याङ्कको लिसनिङमा थियो कि।
याक त अब कोठाहरू बुकिङ गर्ने, सिक्ताङहरू बुकिङ गर्ने, टाइमहरू बुकिङ गर्ने, अनि त्यस्तोहरूलाई याक भन्दो रहेछ कि जस्तो लागेको। अनि यामे भनेको टिकटहरू बुकिङ गर्ने।
त्यो चाहिँ हामीले, मैले पनि त्यसरी बुझेको थिएँ, तर क्वेसन ब्याङ्कमा चाहिँ याक उसलाई पनि थियो कि, टिकटलाई पनि याक भनेर लेखेको थियो कि क्वेसन ब्याङ्क।
यसरी बुझ्नुहोस्, यसरी बुझ्नुहोस् कि यो 예약 चाहिँ रिजर्भेसन भन्ने भन्छ नि, रिजर्भेसन अगाडि त्यो केही पनि जस्ट होटलहरूमा बढी प्रयोग हुन्छ, टिकटमा पनि प्रयोग गरिन्छ, तर त्यो नकिनेको के, टिकटमा बुक मात्रै गरेको, त्यो चाहिँ के अरे त्यसलाई आइटिनेरी हुन्छ नि, आइटिनेरी बुक गरेकोलाई चाहिँ त्यो 예약 हुन्छ।
त्यो पनि
예매 भनेको चाहिँ टिकट काटेर अग्रिम सेल हो के, त्यो चाहिँ टिकट काटेर किनिसकेको उसलाई चाहिँ पैसा तिरेर पहिला त्यो पनि बुकिङ नै हो, तर पैसा तिरेकोलाई हेमे भन्छ होइन।
भनेपछि किनिसकेको सर,
तर 예약 चाहिँ पैसा नतिरिकन बुक मात्रै गरिरहेको, सिट मात्रै रोकिरहेकोलाई 예약 भन्ने हो के।
Okay sir, okay.
बुझ्नुभयो नि? रिजर्भेसन चाहिँ 예약 भयो र यो चाहिँ अग्रिम सेल चाहिँ अग्रिम नै टिकट लिनेलाई चाहिँ 예매 हो। यसरी बुझ्नुहोस्, दुइटै चाहिँ बुकिङ त बुकिङ नै हो।
चित्त बुझ्यो सर।
Thank you sir.
Okay, किनभने धेरैजना मान्छे यसमा कन्फ्युजै हुन्छ के, 예매 र 예약मा के छ, के फरक छ, फरक छुटाउनलाई यी दुईटा एकदमै प्रष्टसँग बुझ्नुपर्छ हामी, क्लियर हुन्छ। 9 नम्बरमा चाहिँ 인천에 가려고 하는데요. 어떻게 가야 돼요? इन्चनमा जानुपर्ने छ, कसरी जानुपर्छ भन्दाखेरि 동대문에서 1호선으로 환승하면 돼요. 동대문बाट 1 नम्बरमा एक ट्रान्सफर गर्यो भने हुन्छ, अथवा यसको ठाउँमा 환승को ठाउँमा 갈아타면 돼요 भयो भने हुन्छ हैन। 갈아타다 र 환승하다 सेम मिनिङ हो है। 도착 भनेको पुग्ने, 교환 भनेको साट्ने, 지나가면 भनेको क्रस गर्ने। 정답 1번। अब 11 को चाहिँ प्रश्न छ, त्यहाँ वाक्य छ 사람들은 오늘 먹어야 한다고 해요. यहाँ अलि राम्रोसँग बुझ्दैन हैन। अब तलको सेन्टेन्स पढ्नु पर्यो। 맞아요. ठिक हो। 오늘은 아주 더운
10 नम्बरको छुट्यो सर।
ए सरी, 10 को हैट म त 10 को गरिसकेँ भने ठिक छ।
आज सरलाई
सजिलो भएर होला नि सरले छोड्नु भएको, सजिलो छ त्यो भएर।
오늘은 점심 밖에 나가서 먹을까요? आज चाहिँ दिउँसोको लन्च बाहिर गएर खाउँ त है। 그냥 시켜서 먹습니다 भनेपछि त 괜찮아요. 1 नम्बर। 귀찮아요. 괜찮아요 भनेको ठिकै छ भनेको, 귀찮아요 भनेको झ्याउ लाग्छ भनेको, एकदम दिक्क दिगदार लाग्छ भनेको, 섭섭해요 भनेको चाहिँ 섭섭하다 भनेको चाहिँ दुःख लाग्छ भनेको।
उकुस मुकुस
होइन, उकुस मुकुस होइन, 섭섭하다 भनेको चाहिँ दुःख लाग्ने हो। 실망해요 भनेको चाहिँ 실망하다 चाहिँ अब
निराश हुनु, निराश हुनु
निराश भन्दा पनि 실망하다 चाहिँ निराशै भन्नु, निशा ठिकै हो, डिसएपोइन्ट गर्नु अथवा एकदम निराश हुनु ठिक छ। भनेपछि यो चाहिँ 1 नम्बर भयो। 11 को चाहिँ 사람들은 오늘은 삼계탕 भन्नु पर्यो हैन, किनभने 맞아요. 오늘은 아주 더운 복날이라서 복날मा 먹은 음식은 삼계탕이에요. यो चाहिँ सिङ्लै कुखुराको पेटमा चाहिँ भातहरू गरेर उसिनेर खानेलाई सामगेथाङ। सामग्यपसाल भइहाल्यो, खाल्बिथाङ, नेङम्यङ भइहाल्यो। 정답 3번। 12मा चाहिँ 비슷한 말을 고르십시오. मिल्ने छान्नुहोस् भनेछ। 텔레비전을 보다 टिभी हेर्नुलाई 신청하다 भनेको एप्लाई गर्नु, 시청하다 भनेको हेर्नु, 신고하다 भनेको रिपोर्ट गर्नु, 키다 भनेको चाहिँ बजाउनु। भनेपछि 정답 2번 시청하다। 13को चाहिँ 이제 무슨 표지입니까? 과속금지 भनेको चाहिँ ओभर स्पिड हो। ओभर स्पिड नगर्नु निषेध छ भनेपछि 빨리 달리지 마세요.
빨리 옮기지 마세요. 무리하게 걷지 마세요. 천천히 운전하지 마세요. मैले कति नम्बर भने यो 11 को?
सरले 19को 3 भन्नुभयो सर। ए 13को 1 भन्नुभयो सर।
3
हैन 4
भन्नुभयो।
4 चाहिँ गलत भने मैले। 천천히 운전하지 마세요. यो चाहिँ गलत भनेछु मैले।
एक एन्सर
शङ्का लाग्यो। यो चाहिँ पाल्ली थाल्लीजी मासे हो, 1 नम्बर हो।
एक नम्बर
सबैको बुझाउनु त यो 4 नम्बरको बिस्तारै बिस्तारै नहिँड्नुहोस् भनेको।
छनछनी उन्जनहाजी मासे, बिस्तारै ड्राइभिङ नगर्नुहोस् भनेको। यो त अब यो ख्वासकुम्जी भनेको त बिस्तारै ड्राइभिङ गर्नु भन्ने खोजेको होइन। त्यो चाहिँ उन्जनाजी मासे, छनछनी उन्जनाजी मासे हो, बिस्तारै नजाने त दौडाउनु भनेको होइन। यो त मिलेन यो।
1 र 2 सेम सेम हो सर।
यो 1 नम्बर हो उत्तर, 1 नम्बर।
1 नम्बर भन्न खोजेको के?
थाल्लीजी भनेको के हो सर?
थाल्लिदा भनेको चाहिँ दौडाउने हो, कुदाउने भन्छ नि, कुदाउने। पाल्ली थाल्लीजी मासे
त्यसको भब चाहिँ के हुन्छ सर? थाल्लिदाको भब चाहिँ?
थाल्लिदा।
थाल्लिदा हो सर?
थाल्लिदा, यो जीको ठाउँमा चाहिँ दा, थाल्लिदा। थाल्लिदा भनेको खास त दौड्नु पनि हुन्छ होइन, भने चाहिँ गाडी चाहिँ नदौडाउनु भनेको।
2 किन भन्नु सर?
2 कुन सेम त छन् सर?
हजुर,
दुईको त फेरि सार्नु पर्ने होला नि सामानहरू।
उम्गिदा भनेको त, उम्गिदा भनेको चाहिँ त खास त सामानहरूलाई बढी प्रयोग गरिन्छ होइन।
सामानहरू सार्दाखेरि
अनि 60 को स्पिड पनि बिस्तारै हुन्छ त सर, यो त चारै हुनुपर्छ।
माथि कुम्जी छ नि त।
60को स्पिडसम्म दौडाउने भनेको होला नि त।
60को स्पिड पनि कसरी छन्छ नि भयो त भनेको फेरि?
होइन, विदेशको लागि त छन्छ नि त भयो नि। विदेशमा त 60 भनेको त एकदम स्लो हो नि।
100 भन्दा माथि हिँड्नुपर्छ विदेशमा त।
60 भन्दा तल भनेर हो कि रे?
मुरी आगे कच्ची भनेको के हो नि सर?
मुरी आजी खच्ची मासे भनेको खत्ता भन्ने प्रयोग भएपछि हिँड्ने कुरा हो, त्यो त हुँदै होइन। अब फासो कुम्जी भनेको चाहिँ त गाडीमा प्रयोग हुने हो होइन। अनि मुरी हागे भनेको चाहिँ तपाईँलाई मुरी हागे खच्ची मासे हो भनेको चाहिँ तपाईँलाई एकदमै हानि हुने प्रकारले नहिँड्नुहोस् भन्न खोजेको है। आफूलाई हानि हुने प्रकारले, आफूलाई चाहिँ एकदमै के अरे हुन्छ नि शरीरलाई चोट पार्ने गरी चाहिँ नहिँड्नु भनेको। त्यही भएर यो चाहिँ 1 नम्बर हो। पाल्ली थालीजी मासे हो भनेको ख्वासो कुम्जी, ख्वासो भनेको स्पिड हो, थालिदा भनेको पनि स्पिड हो। यो चाहिँ दौड्न पनि प्रयोग गरिन्छ भने थालिगी भनेको चाहिँ दौड हो, तर पाल्ली थालिदा भनेको गाडीमा पनि प्रयोग हुन्छ यो। थालिजीमा भनेको चाहिँ पाल्ली थालिजीमा, यो चाहिँ ठिक छ, 1 नम्बर। यो मैले रङ भनेर चाहिँ हिजो, सरी, करेक्सन गर्नुहोस्, तपाईँको पोइन्ट बढ्यो। अब यो 14मा चाहिँ 다음 의미를 잘 못한 것을 고르십시오. 의미 भनेको अर्थ, तलको चित्र र माथिको चाहिँ गलत अर्थ लगाएको छ, कुन चाहिँ हो भने चाहिँ 1 नम्बर चाहिँ 취사 금지 भनेको खाना पकाउन निषेध हो। यो 1 नम्बरको चाहिँ खाना पकाउन निषेध होइन कि यो चाहिँ खानेकुरा भित्र लान निषेध भनेको चाहिँ है। उम्सिक फानिप कुम्जी हो र 취사 금지 होइन, त्यही भएर 1 नम्बर उत्तर हो। 횡단 금지 भनेको जेब्रा क्रस गर्न मनाइ छ, यो ठिक छ। 접근 금지 भनेको नजिक आउन मनाइ छ, यो ठिक छ। 출입 금지 भनेको प्रवेश निषेध छ, यो पनि ठिक छ। भने चाहिँ 1।
취사 금지 भनेको के रे सर?
취사 금지 भनेको चाहिँ खाना पकाउन मनाइ छ भने है।
भित्र ल्याउन मनाइ छलाई के भन्छ सर?
हजुर,
खाना भित्र ल्याउन मनाइ छ भन्ने हुन्छ नि, त्यसलाई के भन्छ?
उम्सिक खानिप कुम्जी भन्ने छ। त्यो 1 नम्बरको चित्र छ नि, त्यो खानेकुरा भित्र खानेकुरा खान मनाइ छ अथवा खानेकुरा भित्र ल्याउन मनाइ छ भनेर त्यो चित्रले देखाउँछ। त्यो चाहिँ उम्सिक खानिप कुम्जी भनेर प्रयोग गरिन्छ। अब 15मा चाहिँ 다음 내용에 맞는 그림을 무엇입니까? तलको चाहिँ चित्र अथवा भनाइसँग मिल्ने चित्र छान्नुहोस्। 이것은 높은 아파트나 고층 건물 같은 곳에 올라갈 때 이용합니다. यो चाहिँ अग्लो अपार्ट वा 고층 건물 भनेको अग्लो बिल्डिङहरूमा जस्ता ठाउँमा माथि जाँदा प्रयोग गरिन्छ। 계단이나 에스컬레이터에서는 너무 힘이 들고 시간이 많이 걸립니다. यो सिँढी र एस्केलेटरमा चाहिँ अब धेरै बल प्रयोग हुने भएकोले एकदमै गाह्रो हुन्छ, भनेको समय पनि धेरै लाग्नुहुन्छ भनेको यो चाहिँ एलिभेटर हो। यो चाहिँ 3 नम्बर हो।
3 नम्बर।
यो ठिक छ। अब 16को चाहिँ 다음 안내문을 보고 맞는 것은 고르십시오. तलको चाहिँ जानकारी बोर्ड हेरेर मिल्ने छान्नुहोस् भनेछ। 한국에서 일하기 전에 해야 할 계약서입니다. कोरियामा काम गर्नुभन्दा अगाडि गर्नुपर्ने श्रम सम्झौता हो, होइन? 한국어 학원에서 공지한 내용입니다. कोरियन भाषा इन्स्टिट्युटमा 공지하다 भनेको चाहिँ सूचना गरिएको विषय हो, यो ठिक हो। 3 नम्बर, 이 수업은 들으려면 6월부터 시작합니다. यो क्लास लिने हो भने जुन महिनादेखि सुरु हुन्छ, होइन? अब सावल भनेको अप्रिल महिनादेखि सुरु भएर जुन महिनाको 30 तारिक सकिन्छ। 4मा चाहिँ 한 달에 한 번 수업을 오후에 수업합니다. महिनामा एकपटक क्लास हुन्छ, त्यो पनि दिउँसोमा हुन्छ, होइन? यो त मेजु हो। अनि 정답은 2번입니다. 17 다음은 맞는 것을 고르십시오. मिल्ने छान्नुहोस् भनेछ। 1 세탁소가 세 대 있습니다. भनेको चाहिँ सेथाक्सो वासिङ मेसिन 3वटा छ, मिलेन।
두 개 있습니다.
침실은 지금 하나만 있습니다. 침실 भनेको चाहिँ कोठा, सुत्ने कोठा एउटा मात्रै छ अहिले, ठिक हो। 부엌은 계단 옆에 있습니다. किचन चाहिँ सिँढीको छेउमा छ, छैन, त्यो चाहिँ 부엌 होइन, त्यो चाहिँ के हो? पालेशिल अथवा 목욕실। अनि 3 नम्बर 부엌은 계단 옆에 있습니다. किचन चाहिँ सिँढीको छेउमा छ, यो पनि मिलेन। अनि 목욕실은 출입문 바로 왼쪽입니다. 목욕실 भनेको चाहिँ नुहाउने बाथरुम चाहिँ 출입문को 바로 왼쪽 भनेछ, 바로 왼쪽 चाहिँ 침실 हो, भनेपछि त्यो चाहिँ ओरुनचोकमा छ। भनेपछि 정답 2번입니다. 2 नम्बर उत्तर ठिक छ। 18मा चाहिँ 표를 보고 चाहिँ टिकट हेरेर 다른 것은 고르십시오. नमिले छान्नुहोस्। यो चाहिँ तल 1 नम्बरमा चाहिँ कम्बोडिया로 특급으로 보내면 사흘 정도 걸립니다. हो, यो तपाईँले याद गर्नुहोस् है। साहुल भनेको कति दिन हो?
साहुल भनेको इथुल, साहुल, नाहुल होला नि सर, 3 दिन हो सर।
4 दिन सर।
हो, धेरैले साहुल भनेपछि इल सामसा भनेपछि सामा गनेर 4 दिन भन्छ के, साहुल भनेको चाहिँ 3 दिन हो है।
3 दिन सर।
त्यही भएर धेरै झुकिन्छ यहाँ।
कसरी गन्छ अरे?
यो चाहिँ यो अलिक कम्ती नै प्रयोग गरिन्छ, तर
गर्ने चाहिँ कसरी हुन्छ सर?
हजुर,
यो साहुल
सामलाई सा बनाएको छ
होइन, साहुल भनेको चाहिँ जस्तै हारु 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 इथिल साहुल नाउल या थासुल यसुल इरुल भन्ने हुँदै गएर के अरे यरुल भन्ने गनिन्छ। योभन्दा धेरै गनिँदैन यो चाहिँ, होइन? तर चाहिँ साहुल नाहुल चाहिँ प्योर कोरियनले मात्रै गन्छ यो, खासै अरू नर्मल व्यक्तिले आजभोलि यो के अरे आजभोलिको बच्चाहरूले खासै गनिँदैन। यो चाहिँ पहिला पुरानो पुरानो तिनीहरूले चाहिँ यो गन्छ है। यो खासै धेरै चाहिँ त्यो गर्नु पर्दैन, तर यो साहुल भनेको चाहिँ 4 दिन हो भन्ने बुझ्नु पर्यो। कम्बोडियामा एक्सप्रेसमा पठायो भने चाहिँ 4 दिन, ए सरी 3 दिन लाग्छ। साहुल नाहुल भनेको चाहिँ फेरि 4 दिन हो भनेपछि 3 दिन जङ्दो लाग्छ, भनेपछि कम्बोडियामा 3 दिन लाग्छ, ठिकै हो। हामीले चाहिँ नमिले छाने हो, यो चाहिँ मिल्यो। 보통 우편으로 नेपाल로 보내면 일주일 정도 걸립니다. सामान्यतया चाहिँ हुलाक उफ्यनरो हुलाकबाट नेपाल पठायो भने एक हप्ता जति लाग्छ।
त्यो पनि ठिकै हो, किनभने नेपाल र फिलिपिन चाहिँ 7 दिन लाग्छ। 외국에서 한국으로 소포를 보내려면 시간이 더 걸립니다. विदेशबाट कोरियामा पार्सल पठाउनु पर्यो भने समय धेरै लाग्छ भन्ने कुरा लेखेछ? लेखेको छैन। त्यही भएर यो चाहिँ नमिल्ने भयो। 특급으로 보내면 보통 등기 빠른, यहाँ चाहिँ एउटा शब्द छुटेर छ। 특급으로 보내면 보통 등기보다 빠른 시간에 보낼 수 있습니다. हो, खास त विषय एक्सप्रेसबाट पठाउनु पर्यो भने सामान्य नर्मल रजिस्ट्रीबाट भन्दा, साधारण चिठी भन्दा, साधारण दर्ताबाट भन्दा चाहिँ 빠른 시간에 보낼 수 있습니다. छिट्टो पठाउन सकिन्छ। यो पनि मिल्यो माथिको भनाइ अनुसार। त्यही भएर 3 नम्बर उत्तर हुन मिल्ने छैन। 19। 이 사람이 일하는 곳은 뭐 어디입니까? यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो भनेपछि तल जुमा चाहिँ 한국 택배 भनेर छ, त्यो चाहिँ 한국 택배 3번이에요। 20। 이 글은 무엇에 대한
हिजो 4 भन्नुभएको थियो सर।
हिजो त 4 भन्नुभएको थियो।
हिजो 4 भन्नुभएको थियो।
हिजो 4 भन्नुभएको थियो सर।
हो र?
हजुर।
सब
हिजो चारै हो सरले।
साम्बा नै होला, साम्बा नै हो।
नम्बर हो, 19 नम्बर, 19 नम्बर।
हामीले 3 लगाएको थियो, 4 भन्नुभएको थियो कि तपाईँले।
3 नम्बर हो। यो त सबभन्दा सजिलो क्वेसन हो, मैले यहाँ गलत
4 छ, 4 मैले काटेर यहाँ 4 बनाएको छु।
3 नै हो, यो त सबभन्दा सजिलो हो नि क्वेसन, इजी क्वेसन हो यो।
फेरि क्वेसन हेर्न पाएन नि सर, तपाईँले भन्नुभएपछि अनि त्यो भएपछि कुन कुन हो तपाईँको हिसाबले लेखेँ।
होइन, तपाईँले गरेको ठिक हो भने के
सर, हिजो अलिकति अर्कै मुढा हुनुहुन्थ्यो क्या,
मैले पनि 3 नम्बर, यो सबैभन्दा सजिलो 3 नम्बर हो, उत्तर चाहिँ 3 नम्बर है, तर लेख्नलाई 4 नम्बर लेखेको छु के, मैले भन्न पनि 4 नम्बरै भन्यो होला, त्यो ठिक हो। 3 नम्बर उत्तर है, करेक्सन गर्नुहोस्।
ल ठिक।
किनभने यो यसमा झुकिने अल्झिने चाहिँ प्रश्नै होइन, यो चाहिँ यो मेरो गल्ती हो, तपाईँहरूको गल्ती होइन। 20।
सर त्यो पनि कम्पनीको नाम होइन र?
कहाँ काम गर्ने भनेपछि त 일하는 곳이 어디입니까 कुन नभने कम्पनी भनेको त अब काम गर्ने ठाउँ कहाँ हो भनेपछि त उसले कम्पनी नै हो नि।
त्यति ठुलो अक्षर लेखेछ अनि।
किनभने ठाउँ 어디 일하는 곳은 어디입니까 भनेपछि 한국 택배 कम्पनीको नाम त हो नि, कहाँ भने कम्पनीको त हो नि। अब त्यो ठाउँ भनेकोले अब एरियाको नाम भनेको यहाँ अप्सनमा एरियाको नाम छैन, एरियाको नाम चाहिँ ठेगाना होइन, यो कम्पनी नै हो। 20। 한국에서는 쓰레기를 버릴 때 지정된 규격의 쓰레기 봉투들을 이용해서 그 봉투에만 쓰레기를 담아서 कोरियामा चाहिँ फोहोर मैला फ्याँक्दा तोकिएको 규격 भनेको चाहिँ तोकिएको चाहिँ लेभल अथवा साइज अनुसार ब्यागमा राखेर त्यही ब्यागमा मात्रै राखेर 버리도록 하고 있습니다 गर्ने गरिन्छ। 그리고 र 재활용 쓰레기와 पुनः प्रयोग गर्ने फोहोर मैला र 음식물 쓰레기는 खाद्यवस्तु फोहोर मैला चाहिँ 따로 분리해서 छुट्टै चाहिँ छुट्याएर 정해진 장소에 버려야 합니다. तोकिएको ठाउँमा फ्याँक्नुपर्छ भनेपछि यो के हो भन्दा 쓰레기를 담는 법 भनेको फोहोर मैला हाल्ने तरिका, 쓰레기를 수거하는 법 भनेको 수거하다 भनेको बुझ्नुहुन्छ? कसैलाई थाहा छ 수거하다?
분리수거को सुग होइन सर?
सुगहादा भनेको सङ्कलन गर्नु भनेको छ।
छुट्टा छुट्टै गर्नु भन्न खोजे होइन सर त्यसले?
यो 분리수거 भन्ने चाहिँ होइन त्यो र यो अलिकति फरक हो। 쓰레기 수거 र 분리수거 अलिक फरक छ। 분리수거 भनेको अलग अलग गर्ने हो, 쓰레기 수거 भनेको चाहिँ सङ्कलन गरेर लैजानेलाई के अरे 분리수거 भन्छ। फोहोर उठाउनेलाई चाहिँ 분리수거 भनिन्छ है, 쓰레기 분리수거।
म त 분리수거 सम्झेर त्यसलाई एन्सर लगाइरहेको।
쓰레기 수거लाई के भनिन्छ त नि सर?
हजुर,
쓰레기를 수거하는 법 भनेको के भन्न खोजेको?
त्यही त नि, 쓰레기를 수거하는 법 भनेको फोहोर सङ्कलन गरेर फ्याँक्ने एउटा हो भने पोको पारेर ब्यागमा राखेर फ्याँक्ने चाहिँ 버리는 법 भयो होइन। त्यो चाहिँ यसरी फ्याँक्नुपर्छ, ब्यागमा अलग अलग ब्याग राख्नु भनेको 버리는 법 भयो। यो चाहिँ 쓰레기를 수거하는 법 भनेको चाहिँ मान्छेहरूले जस्तै अब चाहिँ हाम्रो फोहोर उठाउने गाडी हुन्छ नि, नगरपालिकाको गाडी, उनीहरूले चाहिँ सुगहानम पब भयो। यो चाहिँ यसरी त्यो उनीहरूले गाडीमा हालेर लाने चाहिँ 쓰레기 수거하는 법 भन्यो। त्यो चाहिँ फोहोर मैला चाहिँ सङ्कलन गर्ने अथवा त्यसलाई लिएर फ्याँक्ने है। तिनमा चाहिँ 쓰레기를 버리는 법 भनेको फोहोर फ्याँक्ने तरिका भयो होइन। 쓰레기 봉투에 이용하는 법 भनेको चाहिँ ब्याग प्रयोग गर्ने तरिका भयो। भनेपछि 정답 2번 입니다।
त्यो सुरेगी र सुरेगी यो तल त्यो दुईको र चारको लेखाइ फरक छ नि सर, यो फरकमा अर्थ फरक हो सर।
सरले फेरि हिजो 3 नम्बर भन्नुभयो आन्सर।
हजुर,
यो
हिजो 3 भन्नुभएको थियो।
दुईको र चारको सुरेगी र सुरेगीमा फरक छ नि त। चारको सुरेगी छ सर।
यस्तो भयो भने त हामी नै कन्फ्युज भइहाल्यो नि सर फेरि।
टाइपिङ मिस्टेक हो जस्तो छ त सर। श्रेगी त श्रेगी
ए एकछिन एकछिन एकछिन, सरी सरी, यो 3 नै हो, मैले गलत भने।
एन्सर त 3 नै हो।
मैले सरी है, सरी, किनभने उत्तर 3 नै हो।
पछि गलत
मैले यो श्रेगी सुग चाहिँ सोधेको भएर बुझाउन खोजेको, एन्सर भन्न खोजेको होइन, मैले एन्सरै भनेर
बनाउनु भएको क्वेसन त होइन सर यो।
आफैले बनाएको, मैले बनाएको।
त्यो 4 को चाहिँ टाइपिङ मिस्टेक होइन सर श्रेगीको?
यो क्वेसन त
हजुर,
क्वेसन ब्याङ्कमा पनि छ नि सर होइन? यो 500 कति नम्बरमा छ यो?
छ क्वेसन ब्याङ्कमा, किनभने क्वेसन ब्याङ्कको पनि यो धेरैपल्ट आउँछ, त्यो नेपालमा के अरे इक्जाममा पनि आएको छ यो। ल 21, 이 글의 내용과 같은 것은 무엇입니까? यो भनाइको चाहिँ भनेसँग मिल्ने के हो भने त 지하철이나 버스 같은 대중교통에는 सबवे ट्रेन वा बस जस्ता सार्वजनिक 대중교통 भनेको सार्वजनिक सवारी साधनहरूमा चाहिँ 여러 가지 표지판을 볼 수 있습니다। विभिन्न प्रकारको साङ्केतिक चिन्हहरू देख्न सकिन्छ। 그런 표지판이 있는 좌석은 त्यस्तो खालको साङ्केतिक चिन्ह भएको सिटहरूमा चाहिँ 장애인, अपाङ्ग, 노약자 भनेको चाहिँ शारीरिक अशक्त अथवा वृद्ध, 임산부 भनेको चाहिँ गर्भवती महिला 그리고 र 어린이 아이를 데리고 있는 सानो बच्चा लिएर हिँड्ने, बोकेर हिँड्ने 사람들을 위한 मान्छेहरूको निम्ति 자리 있기 때문에 सिट भएको कारणले 일반 사람들이 자리에 잠깐 앉더라도 साधारण मान्छेहरू चाहिँ सिटमा बसेको भए तापनि 그런 사람들을 보면 त्यस्तो मान्छेहरू देख्यो भने 바로 자리를 양보해야 합니다। तुरुन्तै त्यो सिट छोडिदिनुपर्छ। मैले कति नम्बर भने? 1 नम्बर है, 1 नम्बर पढ्छु। 어린 아이들을 이런 자리에 앉아도 됩니다। बच्चाहरू चाहिँ यस्तो सिटमा बसे पनि हुन्छ?
हुँदैन सर।
हुँदैन।
임신한 사람들은 이런 자리를 이용할 수 있습니다।
यो हुन्छ।
यो चाहिँ कसरी हुन्छ?
मिल्छ। तपाईँले 4 भन्नुभयो त के सर एन्सर?
हो,
दुईको मिल्छ जस्तो लाग्छ मलाई।
दुईकै हो एन्सर त।
दुईको हो,
चारमा त सर मान्छे के अरे त्यो मान्छे नहुँदा त बस्न मिलेन सर, एकछिन आएपछि छोड्न पो भयो।
सुन्नु है, सुन्नु सुन्नु, कति नम्बर लाउनु तपाईँ सबैले 2 नम्बर लाउनु भएको छ?
एकदम हो त्यो पोइन्ट।
2 नम्बर लाग्छ सर, तपाईँले 4 भन्नुभएको थियो सर।
दुई नम्बर।
त्यहाँ माथि भनेछ कि मान्छेहरू आयो भने छोडिदिने, बस्न मिल्छ भनेछ।
त्यसो भए तपाईँहरू चाहिँ अहिले गलतमा हुनुहुन्छ है, म बुझाउँछु किन कसरी गलत भयो।
ल भन्नुहोस् त सर।
तपाईँको त्यहाँ चाहिँ 임신한 사람 भन्नु र 임산한 사람 भनेको फरक बुझ्नुहोस् पहिला।
इम्सिन।
अब यहाँ छोरा मान्छे नबोल्नु त, छोरा मान्छे नबोल्नु, छोरी मान्छे बोल्नु, तपाईँलाई थाहा छै छैन?
यहीँ रहेछ नि।
गर्भवती महिला।
हो, गलत।
सर इम्सिन भनेको त्यसो भए त्यो शरीर कमजोर भएको भन्ने होला सर।
होइन होइन, इम्सिन हादा भनेको चाहिँ यो त्यो हुने हो के के अरे मिन्स हुने हो, दिदीबहिनीको मिन्स हुनेलाई इम्सिन हादा भन्छ।
सेङ्ग्री हो कि सेङ्ग्री भन्छ होइन सर?
सेङ्ग्री हो।
होइन होइन, सेङ्ग्री ह्युगा भनेको अर्कै हो, इम्सिन भनेको चाहिँ
मिन्स भएको भन्ने हुन्छ सर यसको।
अथवा भर्खरै चाहिँ एकछिन है, एकछिन एकछिन, म अझै बुझाउँछु।
सरले इम्सानलाई इम्सिन बनाउनु भयो होला कि त्यो त्यस्तो होला सर।
होइन, इम्सिन भनेको बच्चा पाइसकेकोलाई पनि इम्सिन भन्छ।
होइन है, एकछिन एकछिन। इम्सिन चाहिँ अब त्यो प्रेग्नेन्ट, भर्खरै प्रेग्नेन्ट भएको इम्सिनादा भनेको चाहिँ खास भर्खरै प्रेग्नेन्ट भएकोलाई इम्सिनादा भन्ने हो कि है। इम्सानबु भनेको चाहिँ जोस अब अलिकति जोस दुइटै बोझो बोकेको त हो होइन। एकछिन है।
तर फेरि यहाँ त इम्सानको मात्रै कुरा छैन नि त, अरूको नि कुरा छ। 4 नम्बरकोले सबैलाई
ओके ओके, कति नम्बर पुग्यो यो त? कहाँ गयो?
21 नम्बर सर।
21 को अप्सन नम्बर 2 हो।
यसमा है पहिला चारवटै पढौँ है, चारवटै पढौँ अनि
व्याख्या गर्नु सर पहिला।
3 नम्बरमा चाहिँ 열차에는 이런 표지판을 볼 수 없습니다. 열차मा चाहिँ त्यस्तो साङ्केतिक चिन्ह देख्न सकिँदैन र सकिन्छ हैन? 열차
सकिन्छ सकिन्छ
सकिन्छ। 4 नम्बर 일반 사람들은 이런 자리에 앉을 수 없습니다. 일반 사람들은 이런 자리에 앉을 수 없습니다. ए यो एकछिन एकछिन भनेपछि 일반 사람 भनेको चाहिँ साधारण मान्छेहरू चाहिँ त्यस्तो सिटमा बस्न मिल्दैन।
व्यक्तिहरू
मिल्छ मिल्छ, बस्न मिल्छ।
मिल्न त मिल्छ सर, त्यस्तो मान्छे नआउँदासम्म मिल्छ नि त सर।
एकछिन है, माथि त्यो कन्फ्युज बनाएर रहेछ के, त्यही भएर माथिको हेर्नु है।
बस्न मिल्दैन।
एकछिन बसे पनि भन्छन् सर माथि।
यहाँ 일반 사람은 사람들이 위한 자리이기 때문에 일반 사람들이 자리에 잠깐 앉더라도 그런 사람을 보면 바로 자리를 양보해야 합니다 भनेछ है।
बस्नै नहुने त भयो। त्यही त सर, बस्नै नहुने त होइन सर, बस्न त हुने भयो नि त सर।
एकछिन बसे पनि
यो मिल्ने छाने कि नमिल्ने छाने हो हामीले?
मिल्ने
मिल्ने छान्ने सर, मिल्ने छान्ने हो।
같은 것은 मिल्ने छान्ने रहेछ है। 일반 사람들은 이런 자리에 앉을 수 없습니다. यस्तो मान्छेहरू चाहिँ सिटमा बस्न पाइँदैन भनेपछि 잠깐 앉더라도 이런 사람은 이런 자리를 이용할 수
있습니다. भनेको नि गर्भवती नै रहेछ क्या सर।
임신한 사람
यसमा एक हुँदैन आउनु भयो।
दुईको नै होला सर।
임신한 사람들은 이런 자리를 이용할 수 있습니다. 일반 사람들은 이런 자리에 앉을 수 없습니다.
Sir
साधारण मान्छेहरू चाहिँ यस्तो सिटमा बस्न मिल्दैन।
आयो त।
बस्नै नमिल्ने।
दिमाग खराब क्वेसन।
यो त सिधा हिसाबमा त दुई नै हुनुपर्ने हो कि सर?
दुई नै मिल्छ, सिधा हिसाबले
दुई नम्बरै हो नि, सिधै बुझिन्छ।
सधैँभरि बस्न, चारको त सधैँभरि बस्न नमिल्ने भनेको छ नि सर, त्यो दुईकै होला क्या सर?
ओके,
माथि प्यासेजमै आएको छ नि सर, एकछिन त बस्न मिल्छ भनेछ नि त सर। मान्छे नभए बस्न मिल्दैन।
माथि भने अनुसार एकछिन चाहिँ बस्न मिल्छ होइन, तर पनि त्यस्तो मान्छेहरू आयो छोडिदिनु पर्छ भनेपछि बस्न मिल्ने भयो नमिल्ने भयो?
बस्न त मिल्यो नि सर, देखेपछि चाहिँ छोड्नु पर्ने भयो।
बस्न मिल्छ त भने छैन नि सर, बसे तापनि भनेको।
पाइँदैन भनेछ होइन। तल 일반 사람들은 이런 자리에 앉을 수 없습니다. यस्तो मान्छेहरू बस्न मिल्दैन भनेछ होइन, तर बस्न मिल्यो, तर चाहिँ मान्छे आयो भने छोडिदिनु पर्यो होइन।
माथि चाहिँ मिल्छ
हजुर।
भनेपछि 2 नम्बर उत्तर रहेछ क्या?
होइन सर, त्यहाँ बस्न मिल्छ त भनेको होइन नि, बसे तापनि भनेको नि।
तर 잠깐 앉더라도 बसेको भए तापनि 이런 사람들을 보면 बस्न त मिल्यो नि त, मिल्यो, तर छोड्यो भने चाहिँ एकदम ठिक छ।
खाली हुँदा बस्न पाइयो सर।
ल 2 नम्बर हो, 2 नम्बर।
2 नम्बरै हो कि सर?
मैले चाहिँ के सोचेको थिएँ भने 임신한 사람들이 चाहिँ भर्खरै चाहिँ गर्भवती भनेको 임산부 भन्ने र त्यो 임신한 사람 एउटै हो, ठिकै छ। 2 नम्बर उत्तर।
त्यही शब्दले झुक्का रहेछ क्या सर।
ओके,
मैले सरलाई जितेकै कराएर भयो नि मेरो एन्सर।
हिजो राइट, आफैले बनाएको क्वेसन चाहिँ आफैले दिए पनि गुल्टिने रहेछ गाँठे यार।
त्यस्तै त्यस्तै भएछ सर आज क्वेसन त, दुई तिनवटा त मिस्टेक।
होइन, हिजो
होला नि सर, यस्तो त कहाँ हुन्छ त नि, त्यस्तो साह्रै त।
तपाईँले धेरै हार्ड निकाल्नु भयो कि सर क्वेसन?
तर आफैले आफैलाई फेल गराउने तरिकाले क्वेसन ननिकाल्नु न।
त्यति साह्रो गाह्रो त ननिकाल्नु सर।
ल ल जाऊ कि होइन,
गाह्रोमा एक्सर्साइज गरेको अरू सहिलो हुन्छ त नि।
यो बुढो दिमाग भयो कि हिजो त मेरो चाहिँ हिजो फेरि के अब अर्को काम पनि अलिकति त्यस्तै गरिरहेको थियो, त्यही भएर चाहिँ यो त्यहाँ बिचमा कतिपय त फुत्किएछ कि यो पछाडि लिसनिङ पनि फुत्किएछ एक दुईवटा।
सरले हामीसँगै हल गर्नुभएको सर हिजो?
हिजो धेरै उल्टो पाल्टो भयो।
तपाईँहरूसँग मसँग एन्सर सिट छैन कि यो चाहिँ त्यो मैले सँगसँगै गरे हो, त्यही भएर यो चाहिँ अलिकति झिलिमिली भएछ।
ए सँगै हल गरेपछि त एक त्यही त, पहिले गर्नुभएको भए राम्रो हुन्थ्यो। अब
एन्सर यसको चाहिँ मसँग एन्सर छैन कि, एन्सर भएको भए सजिलो हुन्थ्यो, एन्सर सिट भएको भए। ल ठिक छ। 23 नम्बर, यी कुरे नेयङ्ग थारन गोसन कुरो सिप्स्यो, यो भनाइसँग
22 होला सर।
सर
22 हो सर।
भएन।
22।
स्क्रिनमा 21 देखाइरहेको छ सर, खै 22
सरलाई आज के भयो के?
22 नम्बरमा जानुस् न सर।
ल रक्सी चाहिँ खाएको छैन है फेरि, मलाई रक्सी खायो भन्नु होला नि। कहिले खान्न फेरि।
अघि त 31
सर अघि
राख्नु भएको छ के सर?
सरलाई क्वेसन लागेको होला कि क्वेसन?
यो चाहिँ रक्सी होइन नि फेरि।
अघि पिउँदै भएको के हो भन्न पर्ने भयो।
ल ल ठिक छ।
यो चाहिँ टोडामार्टको कफी हो है साथीहरू।
खाए जस्तै भयो। ल ठिक छ, ल म्युटमा बस्नु। 이 글에 대한 같은 것은 고르십시오. 밀레 찬호. 한국에서는 외국인 근로자를 위한 कोरियामा चाहिँ विदेशी मजदुरको निम्ति 금융 서비스를
sir 22 देखाउनु पर्यो, 22 21 मात्रै आयो।
होइन, यो 22 छ त मैले पढेको।
हाम्रोमा त 21 मात्रै आइरहेको त स्क्रिनमा।
यो मैले अर्कै स्क्रोल गरेर चाहिँ के हो भने के, त्यही भएर यहाँ मिलेको छैन। मैले ए यो चाहिँ मैले पिडिएफ स्क्रोल गरेर रहेछ नि त, त्यही भएर भयो। पिडिएफ चाहिँ अहिले स्क्रोल के भएछ है यो। ल हो ठिक छ यो, त्यही भएर मलाई दिमाग घुमाइदिए रहेछ। यो त पिपिटी अर्को रोल भइरहेछ के। ल ओके। 이 글에 대한 같은 것을 고르십시오. 한국에서는 외국인 근로자를 위한 अघि चाहिँ नचल्ने पिपिटी अहिले चाहिँ अर्को त्यो पो ओपन भएर रहेछ। यो चाहिँ स्क्रिन सेयर गरेर गर्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ। 외국인 근로자를 위한 कोरियामा चाहिँ विदेशी मजदुरको निम्ति 금융 서비스 भनेको फाइनेन्स अथवा आर्थिक सेवा अथवा भनेको मुद्रा सम्बन्धी सेवा 아주 잘 되어 있습니다. एकदमै राम्रो छ। 고향으로 송금을 할 때 गाउँमातिर पैसा पठाउँदा अथवा रेमिटेन्स पठाउँदा 수수료를 할인해 주고 보통 하루 정도 걸리는 यो पहिला पनि गरेको क्वेसन है, सरर पढ्दै जाउँ। 해외 송금도 10분으로 줄여서 해외 송금 서비스를 제공하고 있습니다. 또한 अर्को 8개 외국어로 지원하는 अर्को कुरा 8वटा विदेशी भाषामा सहयोग के अरे सेवा मिल्ने 현금 인출기도 설치하고 있어. र एटिएम मेसिन पनि जडान भई 24시간 온라인 해외 송금과 24 घन्टा चाहिँ अनलाइनबाट विदेशमा रेमिटेन्स पैसा वा 외국어 상담 서비스도 विदेशी भाषा परामर्श सेवा पनि 이용할 수 있습니다. प्रयोग गर्न सकिन्छ। 또 अर्को कुरा 평일에 은행에 가기 힘든 यो सोमबारदेखि शनिबार अथवा शुक्रबारसम्म यो ड्युटीको समयहरूमा अफिस खुल्ने दिनहरूमा चाहिँ ब्याङ्कमा जान गाह्रो हुने 외국인 고객을 위한 विदेशी ग्राहकहरूको निम्ति 일요일에 आइतबारमा 문을 여는 은행도 있습니다. र अफिस खोल्ने र ब्याङ्कहरू पनि छ। भनेपछि योसँग मिल्ने भनेको 해외로 송금할 때 보통 하루 정도 걸립니다. विदेशमा पठाउँदा चाहिँ पैसा पठाउँदा दिनभरि लाग्छ, लाग्दैन। 2 외국으로 송금할 때 깎아주지 않습니다. विदेशमा पैसा पठाउँदा घटाउँदैन, फिस्काउँदैन, यो पनि मिलेन। 3 नम्बर 외국 통역 서비스도 받을 수 있습니다. विदेशी भाषाको अनुवाद पनि सेवा प्राप्त छ। 주말에는 은행에 이용할 수 없습니다. यो साप्ताहिक बिदामा प्रयोग गर्न सकिँदैन।
भनेपछि 24 घण्टा भने कति नम्बर भने मैले?
3 नम्बर।
3 नम्बर।
3 नम्बर 외국어 통역 서비스도 받을 수 있습니다. ठिक छ।
छिवन भनेको भाषा भनेको सर, छिवन भनेको?
छिवन भनेको भाषा होइन, छिवन भनेको चाहिँ सर्भिस दिने हो, दिने, सेवा उपलब्ध गर्ने है। 외국어 भनेको विदेशी भाषा भयो, अ भनेको भाषा, छिवन हादा भनेको चाहिँ त्यो सेवा उपलब्ध गराइदिनेलाई छिवन हादा भनिन्छ। हेल्प गर्ने अथवा त्यो सेवा प्रदान गर्नेलाई चाहिँ छिवन हादा भनिन्छ है। 23, 이 글의 내용과 다른 것은 고르십시오. भनाइसँग नमिल्ने छान्नुहोस् भनेछ। 보통 회식에 가면 회사 상사나 सामान्यतया कम्पनीको पार्टीहरूमा गयो भने 회사 상사나 동료들이랑 कम्पनीको सिनियर, 상사 भनेको सिनियर, आफूसँग भन्दा सिनियरसँग, 동료들이랑 भनेको सहकर्मीहरूसँग 식사만 하는 것이 아니라 खाना मात्रै चाहिँ गर्ने होइन कि, खाने होइन कि 술자리도 마련됩니다. रक्सी खाने पनि हुन्छ। 먹는 음식은 보통 삼겹살, 회, खानेकुराहरूमा चाहिँ प्राय सामान्यतया सामग्यपसाल, 회 भनेको माछा, काँचो माछा खाने, 등을 आदि 먹고 खाएर 마시는 술 종류는 पिउने रक्सी मध्ये चाहिँ प्रकारहरू चाहिँ 보통 सोजु हुन सक्छ, 맥주 बियर हुन सक्छ, 혹은 र कहिले काहीँ अब 한국의 고유의 술인 कोरियाको चाहिँ लोकल भनौँ न, 고유 भनेको चाहिँ लोकल रक्सी 막걸리입니다. 고유 लोकलै भन्दा ठिक हुन्छ। कोरियाको लोकल रक्सी माक्कली चाहिँ हो, जाँड भनौँ न चाहिँ 만약에 यदि 술은 안 마신다면 यदि रक्सी खाइँदैन भने 이를 미리 यस्तो कुरालाई पहिले नै 사람들을 알려 पहिला जानकारी दिएर मान्छेहरूलाई भनेर 양해 구해야 합니다. आफू चाहिँ जोगिनुपर्छ अथवा आफू चाहिँ टाढा रहनुपर्छ। 술 잔을 받았을 경우 यदि रक्सी चाहिँ आफ्नो रक्सीको गिलास यदि थापेको अथवा लिएको खण्डमा 마시는 척을 하고 척 भनेको चाहिँ यहाँ के बुझिन्छ भने खाए जस्तै गरेर 테이블에 넣으면 됩니다.
जस्तो, तर नखाने।
टेबलमा खाए जस्तो गर्ने तर नखाने, तर टेबलमा राखिदिने है। भनेपछि योसँग नमिल्ने छान्ने हो। एकले भन्छ 회식 보통 회식 때는 음주를 하지 않습니다. सामान्यतया कम्पनीको पार्टीमा चाहिँ उम्जु भनेको पेय पदार्थ गरिँदैन, खाइँदैन, खाइन्छ नि होइन, खाइन्छ। दुई, 회식에는 메뉴 중에 하나가 생선 요리가 있습니다. यो चाहिँ कम्पनीको मेनु मध्ये, पार्टीको मेनु मध्ये एउटा माछाको परिकार हुन्छ, त्यो पनि हुन्छ। 회식에는 알려 여러 사람들이 모여서 식사를 합니다. 회식 कम्पनी पार्टीमा चाहिँ विभिन्न मान्छेहरू भेला भएर खाना खाइन्छ, ठिक हो। 여러 भनेको धेरै मान्छे। 회식에 가면 술을 꼭 먹어야 되는 것은 아닙니다. यदि कम्पनीको पार्टीमा गयो भने चाहिँ रक्सी खानै पर्छ भन्ने चाहिँ होइन, त्यो पनि ठिकै हो। भनेपछि 1번 हजुर।
यो उम्जु भनेको के हो?
उम्जु भनेको चाहिँ रक्सी, पेय, मादक पदार्थ अथवा भने सरी मादक पदार्थ रे, पेय पदार्थ। ड्रिङ्क्स हुन्छ नि, ड्रिङ्क्सलाई उम्जु भनिन्छ।
उम्रेस्युबाट होइन नि?
जुसहरू पनि पर्यो सर।
हजुर,
खोल्लाहरू सबै पर्यो।
होइन, उम्जु भनेको चाहिँ जस drinks, hard drinks, cold soft drinks सबै पर्ने उम्जु। त्यही भएर उम्जुनल हाजी मासिप्स्यो भनेर चाहिँ भने उम्जुन भनेको रक्सी खाएर पिएर चाहिँ ड्राइभिङ नगर्नुहोस् भन्ने हुन्छ के। उम्जु उन्जनल हाजी मासियो
पर्दैन है सर?
हजुर,
जुसहरू त परेन नि त होइन उम्जुमा?
जुसहरू खास त उम्योसुमा हुन्छ, उम्जु भन्दा पनि उम्योसु।
जुसहरू चाहिँ उम्योसु, सफ्ट ड्रिङ्कहरू जुसहरू चाहिँ उम्योसु भनिन्छ। र उम्जु भनेको चाहिँ खास रक्सी नै भने, यो हार्ड ड्रिङ्क्स नै हो हुन चाहिँ। अब 24 र 25 चाहिँ 한국에는 कोरियामा चाहिँ 계절에 따라 먹는 음식이 있습니다. कोरियामा चाहिँ ऋतु अनुसारको खानेकुरा छ। 여름에는 주로 시원한 음식들이 냉면, 콩국수 등을 먹지만 ग्रीष्म ऋतुमा चाहिँ प्रायः जसो शीतल हुने खानेकुराहरू नेङम्यन भनेको आइस नुडल, 콩국수 भनेको चाहिँ आइसको चाहिँ बरफहरू राखेर बनाउने सुप, त्यसपछि 등을 먹지만 특이하게 विशेष गरी 삼계탕이랑는 र 삼계탕 भन्ने 뜨거운 음식을 복날이라는 더운 날에 먹습니다. 복날मा अत्यन्त प्रचण्ड गर्मीको दिनमा पनि खाइन्छ। 여름에는 ग्रीष्म ऋतुमा चाहिँ 땀을 많이 흘려서 पानी पसिना धेरै बगेर 기운이 없는데 기운 भनेको चाहिँ अहिले तागत भन्ने अर्थ लाग्छ है। हिम하고 기운 एउटै हो। 힘이 없는데 인삼 भनेको चाहिँ अब जडीबुटी भयो, 밤 भनेको कटुस, मानल भनेको के अरे लसुन, 같은 जस्ता 좋은 재료가 많이 들어간 राम्रो असल अथवा राम्रो शरीरलाई स्वस्थकर चिजहरू धेरै हालिएको सामगेथाङल 먹으면 सामगेथाङ खायो भने 힘이 나기 때문입니다. चाहिँ बल आउने भएको कारणले हो। 명절이나 생일 때 먹는 음식이 चाडपर्व र चाहिँ जन्मदिनमा खाने चाहिँ खानेकुरा 따로 있습니다. छुट्टै छ। 설날에는 सल्ना भएर छ, 설날에는 떡국을 먹고 चाहिँ यो न्यु इयरमा चाहिँ 떡국 खाँदै 추석에는 송편을 먹습니다. चुसकको बेलामा चाहिँ 송편 भन्ने राइस केक खाइन्छ। 그리고 र 생일날 जन्मदिनमा 꼭 빠질 수 없는 음식이 있는데 नछुट्ने एउटा नछुटाउने खाना एउटा छ। 그것이 바로 미역국입니다. त्यो चाहिँ मियोकुक हो। 이것은 아기를 가진 산모를 यो चाहिँ बच्चाले बच्चा बोकेको चाहिँ 산모 भनेको सुत्केरी आमा हरूले 또 먹는 음식 중에 하나입니다. त्यो मध्येको एउटा खाना यो पनि हो मियोकुक। भनेपछि 24मा यी 글은 무엇에 대한 글입니까? यो के को बारेमा भनेको कुरा हो भनेछ। यो चाहिँ 음식 खानेकुरा होइन, 2 3 नम्बर। 25मा चाहिँ 글의 내용과 맞지 않은 नमिल्ने छान्नुहोस् भनेछ। 한국에는 날씨에 따라 먹는 음식이 있습니다. कोरियामा चाहिँ मौसम अनुसारको चाहिँ खानेकुरा छ, यो पनि मिल्यो। 뜨거운 음식들이 다 겨울에 먹습니다. तातो खानेकुराहरू सबै हिउँदमा खाइन्छ होइन?
होइन सर, गर्मीमा खाइन्छ सर।
명절에 먹는 음식이 따로 있습니다. चाडपर्वमा खाने छुट्टै छ।
छुट्टै छुट्टै छ सर।
태어나는 날에 먹는 음식도 있습니다. जन्मेको बेलामा खाने खानेकुरा पनि छ।
मियाकुक छ।
भनेपछि नमिल्ने चाहिँ
2 नम्बर।
뜨거운 음식이 다 के भन्छ 2 नम्बर, राइट। अब लिसनिङ सुनौँ है।
정답은 4번입니다. 26번.
손실.
यो झन् गाह्रो हुँदैछ यार। सोनसिल साबुन कता हो कता हो?
लिसनिङ।
27번.
27।
몰랐어요.
몰랐어요.
다시 들으십시오.
몰랐어요.
몰랐어요. 3 नम्बर सम्म।
28번.
여기 다 썼어요.
여기 다 썼어요. 1번, 1 नम्बर।
다시 들으십시오.
여기 다 썼어요.
29번.
29।
음력 1월 15일이에요.
दुईको।
हजुर।
다시 들으십.
के भन्नुभयो? ओके। 음력 1월 15일이요 भनेपछि 1 नम्बरै हो यो पनि।
다음은 30번부터 그림을 보고 알맞은 대답을 고르십시오.
चित्र हेरेर छान्नुहोस्।
30번.
30।
이것은 무엇입니까?
यो के हो?
1. 젓가락입니다.
젓가락 चपस्टिक।
2. 숟가락입니다.
चम्चा।
3. 수저입니다.
सुज।
4.
चम्चा र चपस्टिक।
포크입니다.
포크 काँटा।
다시 들으십시오.
3번, 3 नम्बर उत्तर।
이것은 무엇입니까?
31번.
31।
यो सुज भनेको के हो सर?
복장은 어떻습니까?
सुज।
हजुर।
अब 젓가락 भनेको चपस्टिक, सुज भनेको चम्चा र काँटाको सेटलाई सुज भन्यो है। 숟가락하고 젓가락, यसलाई 숟가락 चम्चा, 젓가락 चपस्टिक, यो दुइटै मिलेर बनेको दुइटै सेटलाई चाहिँ सुज भन्यो है। 포크 भनेको चाहिँ काँटा मात्रै चम्चा।
복장은 어떻습니까? 1. 단정하게 보입니다. 2. 깔끔하게 보입니다.
단정하다 भनेको च्याट्ट मिलाएर लाउने, 깔끔하게 भनेको टिलिक्क टल्काउने।
더럽게 보입니다. 4.
फोहोरी देखेछ।
불편하게 보입니다.
अप्ठ्यारो जस्तो देखिन्छ भनेपछि 정답 2번입니다.
다시 들으십시오. 복장은 어떻습니까? 1. 단정하게 보입니다. 2. 깔끔하게 보입니다. 3. 더럽게 보입니다. 4. 불편하게 보입니다.
Sir, यो थान्जम कालकुमादामा कसरी छुट्याउने हो?
हजुर।
यो थान्जम आधा र कालकुम आधामा कसरी छुट्याउने त नि यो ड्रेसबाट?
단정하다 भनेको मिलाएर लाउने हो यो, होइन?
हजुर।
मिलाएर चिरिच्याट्ट लाउने। अब 깔끔하다 भनेको चाहिँ एकदम टिलिक्क टल्काएर जुन चाहिँ आइरन साइरन लाएर चाहिँ झिलिक्क भरेको हुन्छ नि, त्यसलाई चाहिँ त्यो चाहिँ 깔끔하게 भनेको चाहिँ 깔끔하게।
साइड साइड।
깔끔하다 भनेको यो फिगर चाहिँ बुकमै छ सर। यसको लागि ताराहरू तल्किरहेको छ नि, यो ताराहरू तल्केर चाहिँ एकदमै स्टार भएकोलाई 깔끔하다 भनेको कि सर।
यो बुकमै छ जस्ताको तस्तै।
ल, स्टार आयो भने चाहिँ कालकुमादा होइन?
होइन, स्टार भनेको के हो भने त्यो चाहिँ टल्किने चाहिँ झिलिक जोस् अब आइरन मानिलिनुहोस्, आइरनले टल्काउँदा लाउने र जोस मिलाएर लाउने त अब 단정하게 भनेको भयो होइन, सबै मिलाएर लाउने, टलक्कै टल्काएर जहिले पनि टल्काएर लाउँछ भन्छ नि होइन, त्यस्तो चाहिँ अलिकति जोस त्यसलाई चाहिँ 깔끔하게 सफासँग मिलाएर लाउने चाहिँ फोहोर पनि हुनसक्छ, मिलाएर लाउन सक्छ, तर सफासँग एकदमै टल्काएर लाउनेलाई चाहिँ 깔끔하게 भन्ने हो त्यो चाहिँ है। त्यो दुईटामा अलिकति फरक हो, धेरै अन्तर होइन, थोरै।
다시 들으십시오. 32번.
32।
이 사람은 무엇을 합니까?
यो मान्छेले के गर्दैछ?
연고를 바릅니다.
मलम लाउँदैछ।
2,
약을 먹습니다.
औषधि खाँदैछ।
3,
소독을 합니다.
Dressing लाउँदैछ।
파스를 붙입니다.
फास लाउँदैछ। 3번।
다시 들으십시오. 33번.
33।
이 사람의 고향은 어느 쪽입니까?
यो मान्छेको गाउँ कहाँ हो? कुन ठाउँ हो? कुन साइडमा हो?
1. 서울에서 북쪽입니다.
सौलदेखि उत्तरतिर हो।
2. 서울에서 서쪽입니다.
सौलदेखि पश्चिमपट्टि हो।
서울에서 동쪽입니다.
सौलदेखि पश्चिम दक्षिण हो।
4. 서울에서 남쪽입니다.
पूर्व। सौलदेखि दक्षिण हो भनेपछि 4번।
다시 들으십시오.
이 사람의 고향은 어느 쪽입니까? 1.
34번.
여자의 순위는 몇 번째입니까?
34। केटीको पालो चाहिँ कति नम्बर हो?
1. 세 번째입니다.
तेस्रो हो।
2. 네 번째입니다.
चौथो हो।
3. 다섯 번째입니다.
पाँचौँ हो।
4. 여섯 번째입니다.
छैटौँ हो। 정답은 2번입니다.
다시 들으십시오. 다음은 35번부터 35번.
35।
내일 7시에 저녁을 같이 먹어요.
भोलि बिहान साँझको डिनरसँगै खाउँ है।
그 시간에는 텔레비전을 봐야 해요.
त्यो समयमा चाहिँ टिभी हेर्नुपर्छ।
한국 드라마를 하거든요.
Korean serial आउँछ।
몇 시에 하는데요?
कति बजे आउँछ?
오후 7시부터 8시까지 해요.
दिउँसो
그럼 9시에 만납시다.
त्यसो भए 9 बजे भेटौँ न त।
그래요.
हुन्छ त नि।
다시 들으십시오.
정답 2번입니다.
내일 7시에 저녁을 같이 먹어요.
예. होइन, 4 नम्बर रहेछ है, 21 भनेको 4 हो।
그 시간에는 텔레비전을 봐야 해요. 한국 드라마를. 36번.
36।
김치찌개는 어떻게 만들어요?
먼저 김치를 볶으세요.
김치찌개 कसरी बनाइन्छ? पहिला किम्ची भुट्नुहोस्।
그리고 물을 넣고 끓이면 돼요.
र पानी हालेर उमाल्दा हुन्छ।
다시 들으십시오.
भनेपछि 3번, त्यो चाहिँ उमाल्दैछ।
37번.
37।
리안 씨는 설날에 뭐 했어요?
रियानजी चाहिँ सलनालमा के नयाँ वर्षमा के गर्छु?
한국 친구 집에 가서 떡국도 먹고
Korean साथीको घरमा गएर तक्कु पनि खान्छु।
윷놀이도 했어요.
युन्नोरी पनि खेल्छु, पासा खेल।
재미있었겠어요.
रमाइलो हुने भयो नि।
네, 정말 재미있었어요.
हजुर, एकदमै रमाइलो हुन्छ।
그리고 친구 부모님께 세배도 하고
र साथीको बा आमाकोसँग चाहिँ ढोकभेट गर्ने गरौँ।
세뱃돈도 받았어요.
दक्षिणा पनि पायौँ।
우와, 특별한 경험을 했네요.
ओहो, विशेष खालको तपाईँ अनुभव प्राप्त गर्नुभएछ।
정말 좋았겠어요.
साँच्चीकै रमाइलो भयो होला। 정답 कति नम्बर भने मैले?
साबन।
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 37को है, साबन ठिकै हो।
다음은 38번부터 42번까지. 38번.
38। प्रश्न छ, ए,
모니카 씨, 어서 와요.
मोनिकाजी ल आउनुहोस् है।
초대해 주셔서 감사해요.
निम्तो गरेमा धन्यवाद।
집이 참 좋네요.
घर त राम्रो रहेछ नि।
고마워요.
धन्यवाद।
그런데 집 찾기가 어렵지 않았어요?
तर नि घर खोज्नलाई गाह्रो भएन भन्दाखेरि चाहिँ 아니에요. 다 됐어요. होइन, पुरै भयो। 아니에요. 금방 찾았어요. होइन नि, तुरुन्तै खोजेँ, पत्ता लगाइयो। 3 नम्बर, 네 일찍 외출했어요. हजुर, पहिले म चाँडै नै बाहिर गएको। 4, 네 이미 정해졌어요. हजुर, पहिले नै तोकिसक्यो भनेपछि 2 नम्बर उत्तर।
इल्चिक र इमी एउटै एउटै हो सर?
होइन नि, इल्चिक र इमी, इमी चाहिँ भविष्यमा हुने कुराहरूलाई पहिल्यै हुनुलाई चाहिँ के अरे इमी हो होइन। इल्चिक चाहिँ तोकेको समयभन्दा, जस्तै फल्सो भनेको चाहिँ अचानक चाहिँ अर्जेन्टली भयो हो होइन। इल्चिक चाहिँ तोकिएको समयभन्दा अलि अगाडि नै भन्नेलाई चाहिँ इल्चिक भन्ने हो है। निर्धारित समयभन्दा अलिकति छिटै भन्नु पर्यो भने इल्चिक भन्ने बुझिन्छ। इमी भनेको पनि अगाडि नै हो हुन चाहिँ, तर कहिले अगाडि भन्दाखेरि भविष्यमा हुने कुराको अगाडि नै योजनाबद्ध तरिकाले अगाडि नै भयो भने चाहिँ त्यसलाई इमी भन्ने प्रयोग गरिन्छ है, प्लानिङका साथ।
들으십시오. 39번.
39।
한국어가 너무 어려워서 그러는데 한국어 좀 가르쳐 주세요.
Korean भाषा गाह्रो भएर भन्दैछु, सिकाइदिनु न भन्दाखेरि 좋아요 가르쳐줄게요. 1 नम्बर, यो चाहिँ गाह्रो छैन।
40번.
40।
어디가 아프십니까? 어제 계단에서 넘어져서 발목을 다쳤어요.
के बिरामी भयो भन्दाखेरि हिजो चाहिँ सिँढीमा लगेर चाहिँ गोलीगाँठा मर्कियो भनेको छ। यसमा चाहिँ 언제 좀 만납시다, कहिले तिर हो भेटौँ, 어떻게 좀 합시다, खोइ कसो कसो गरौँ अथवा कसो गरौँ हौ, 어디 좀 봅시다, खोइ हेरौँ त, 얼마 좀 삽시다, कति अलिकति किन कति चाहिँ किनौँ भनेपछि 어디 좀 봅시다 भन्नु पर्यो। यो चाहिँ 3 नम्बर। 41।
40 को अझै कन्फ्युज भयो के अरे।
40 किन?
त्यो ठेवा हस्पिटलमा गएर भनेको भएर हो क्या, डाक्टरले चाहिँ अति चौँ भने।
त्यो बुकमै छ हौ, बुकमै।
त्यो हस्पिटलमा गएको के खास?
어디가 아프십니까? 어제 계단에서 넘어져서 발목을 다쳤어요.
हो, यो चाहिँ अस्पतालमा गएर डाक्टर र बिरामीको बिचमा संवाद हो। अब चाहिँ के भयो भन्दाखेरि उसले चाहिँ हिजो सिँढीबाट लोट्यो भनेपछि खोइ हेरौँ भन्नु पर्यो डाक्टरले। डाक्टरको जवाफ हो यो चाहिँ।
41번.
41।
소식 들었어요?
खबर सुन्यौ?
현석 씨 아버지가 돌아가셨어요.
현석जीको बाबा चाहिँ बित्नु भएछ। 정말 साँच्चै 얼마나 마음이 아팠겠다. कति धेरै मन अथवा मनमा चोट पुग्यो होला। 그래 हो 많이 바빴겠다. एकदम व्यस्त भयो होला। 3 नम्बर 정말 साँच्चै हो 얼마나 일이 많겠다. कति धेरै काम भयो होला। 그래 हो 많이 다치겠다. धेरै चोट लाग्यो होला। 정답 1번।
42번.
42।
아유, 더워. 휴게실 에어컨이 또 고장났네요.
ओहो गर्मी, फेरि चाहिँ रेस्टरुमको एसी चाहिँ फेरि बिग्रेछ भनेपछि 그래요 हो 그럼 선풍기라도 하나 사올까요? त्यसो भए त पङ्खा भए पनि एउटा किनेर ल्याऊँ।
그래요? हो। 망치로 때려볼까요? गनले हिर्काम। 3 नम्बर 여보세요? हेलो, 에어컨이 잘 들어가요? एसी चाहिँ राम्रोसँग चले? 저기요, सुन्नु त, 얼른 다른 걸로 고쳐줄까요? अर्कैले चाहिँ मर्मत गरौँ त भनेपछि 정답은 1번 입니다. 그래요. 선풍기라도 쏴볼까요?
43번.
43। प्रश्न छ, 무엇에 대한 이야기입니까? के को बारेमा भनेको कुरा हो?
차가 안 와요.
गाडी नै आएन।
빨리 건너가요.
छिटो दौडौँ।
여기에서 길을 건너면 안 돼요.
यहाँ बाटो क्रस गर्यो भने हुन्न।
차도 없는데 뭐 어때요?
गाडी नै छैन, के हुन्छ र?
얼마 전에 제 친구도 무단 횡단을 하다가 다쳤어요.
केही समय अगाडि मेरो साथी पनि जथाभावी बाटो क्रस गरेको भएर चोट लाग्यो।
정말요?
साँच्चै हो?
저는 무단횡단 금지 표지판이 있어도 그냥 길을 건넜는데.
म चाहिँ त अब जथाभावी के अरे त्यो भए पनि म चाहिँ काटिहाल्छु।
투안 씨도 앞으로 조심하세요.
तुवानजी पनि अबदेखि राम्रोसँग होसियार हुनुहोस्।
저기 횡단보도가 있어요.
ऊ त्यो चाहिँ तपाईँको जेब्रा क्रस बाटो छ।
빨리 가요.
छिटो जानुहोस्।
다시 들으십시오.
भनेपछि अब 무엇에 대한 이야기입니까? के को बारेमा भनेछ। एकले भन्छ 여자의 친구가 교통사고를 당한 이유। केटीको साथी चाहिँ सवारी दुर्घटनामा परेको चाहिँ कारण। 무단 횡단해도 상관없는 말। जथाभावी बाटो काटे पनि केही मतलब नहुने कुरा। 3 नम्बर, 운전을 잘 해야 사고 줄일 수 있는 이유। ड्राइभिङ राम्रोसँग गरे मात्रै दुर्घटना कम हुन सक्ने कारण। 표지판이 없어도 길을 건널 수 있는 말। चाहिँ साङ्केतिक चिन्ह नभए पनि बाटो क्रस गर्न सकिन्छ भन्ने कुरा। भनेपछि 정답 1번입니다। अब 44, 지금 어디에서 대화를 하고 있습니까?
44번.
자, 여기 좀 잠깐 보세요.
ल यहाँ एकछिन चाहिँ हेर्नुहोस् त।
소개할 사람이 있는데 타타 씨예요.
परिचय गराउने मान्छे एकजना छ, त्यो उसको नाम हो थाथा।
다음 달부터 같이 일하게 됐어요.
अर्को महिनादेखि सँगै काम गर्ने भयो।
안녕하세요. 타타 이스모노입니다.
नमस्ते, मेरो नाम थाथा इस्मोनो हो।
타타라고 불러주세요.
थाथा भनेर चाहिँ बोलाउनुहोस्।
타타 씨, 환영합니다.
थाताजी, तपाईँलाई स्वागत छ।
공장장님, 새 식구도 생기고 요즘 날씨도 좋은데
공장 म्यानेजरज्यू, नयाँ परिवार पनि थपिएछ, अब मौसम पनि चाहिँ राम्रो छ।
단합대회라도 한번 하는 게 어떨까요?
단합 대회 भनेको चाहिँ सबै मिलेर एकजुट भएर गरिने चाहिँ कार्यक्रम।
그럴까요? 좋아요.
त्यसै गरौँ त, हुन्छ नि त। भनेपछि यो कहाँ हुँदै गरेको भन्दा एक नम्बर चाहिँ 단합 대회를 하고 있는 장소 भनेको चाहिँ सामूहिक कार्यक्रम चाहिँ भएको ठाउँ। दुईको चाहिँ 사장님이 타타 씨를 소개하는 곳, साउजीले थाताजीलाई परिचय गराउने ठाउँ। 3 공장장님하고 모든 직원들이 모이는 곳, म्यानेजर र चाहिँ फ्याक्ट्री म्यानेजर र सबै कामदार भएको ठाउँ। 타타씨가 근무하고 있는 작업장, थाताजीले काम गरिरहेको काम गर्ने ठाउँ। भनेपछि उत्तर चाहिँ 3 नम्बर, 공장장님하고 모든 직원들이 모이는 곳।
45번.
투안 씨, 조금 전에 바루 씨하고 왜 싸운 거예요?
तुवानजी, अघि एकछिन अगाडि चाहिँ फारुजीसँग किन झगडा गरे हो?
별일 아니에요.
खासै केही होइन।
바루 씨가 제 말에 대답을 하도 안 해서
फारुजीले चाहिँ मेरो कुरा सुन्दै नसुन्ने भएर
저를 무시하는 줄 알았어요.
मलाई चाहिँ वास्तै नगरेको जस्तो लाग्यो।
그런데 기계 소리 때문에 못 들었다고 하더라고요.
तर नि के मेसिनको आवाजको कारणले सुनेन भन्दै थियो।
아, 그럼 서로 오해한 거네요.
त्यसो भए चाहिँ एकअर्कामा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ।
이젠 화해했지요?
अब चाहिँ मिल्नु भयो नि?
그럼요.
भयो हो नि त।
저도 사과했고
मैले पनि माफी मागे।
바루 씨도 미안하다고 했어요.
फारुजीले पनि सरी भनेर भन्यो।
잘했어요. 동료끼리 잘 지내야죠.
ठिकै गर्नुभयो, साथीहरू मिलेर त चाहिँ राम्रोसँग बस्नु पर्यो नि। 투안하고 지훈 씨가 싸우는 이유는 무엇입니까? तुवान र 지훈जी चाहिँ रिसाउनु झगडा गर्नुको कारण के हो भन्दाखेरि 서로 오해하기 때문에, एक आपसमा मिसअन्डरस्ट्यान्डिङ भएको कारणले 3 नम्बर।
गलत बुझ्यो।
गलत बुझ्यो। 화해하기 भनेको चाहिँ 화해하다 भनेको मिलन हुने हो होइन, पुनर्मिलन हुने भयो अथवा मेलमिलाप हुने भयो। ओहेहादा भनेको मिसअन्डरस्ट्यान्डिङ, यो दुईटा एक आपसमा चाहिँ अपोजिट हो है, फान्देमालो।
के गर्छ 화해하다?
3 को र 4 को होइन सर?
3 को र 4, सरी है बताऊ। 3 को र 4 को चाहिँ एकअर्कामा ओहेहादा र 화해하다 भन्ने चाहिँ एक आपसमा अपोजिट वर्ड हो।
यो 화해하다 भनेको के हो सर? 화해하기 때문에
मेलमिलाप हुनु के, 화해하다 भनेको मेलमिलाप हुने, ओहेहादा भनेको मिसअन्डरस्ट्यान्डिङ हुने के।
46번.
46।
저 식당 음식이
ऊ त्यो रेस्टुरेन्टको खानेकुरा
정말 맛있나 봐요.
साँच्चीकै मिठो छ जस्तो लाग्यो।
아, 저기요. 삼계탕만 파는 식당인데
त्यहाँ चाहिँ त्यो के अरे साम्गेथाङ मात्रै बेच्ने रेस्टुरेन्ट हो।
항상 사람들이 많아요.
सधैँ पाहुनाहरू गेस्टहरू चाहिँ धेरै हुन्छ।
우리 회사 근처에
हाम्रो कम्पनीको नजिकैमा
저런 유명한 식당이 있었네요.
त्यस्तो चर्चित ठाउँ पनि रहेछ त।
다음에 삼계탕 한번 먹으러 가야겠어요.
पछि चाहिँ साम्गेथाङ एकचोटि खान जानु पर्ला।
저 식당은 그날 준비한 걸 다 팔면
त्यो रेस्टुरेन्ट चाहिँ त्यो दिनमा तयार गरेको खानेकुरा सबै चाहिँ सिद्धियो भने
문을 닫아요.
पुरै बन्दै हुन्छ।
그러니까 늦게 가면 못 드실 수도 있어요.
त्यसैले ढिला पुग्यो भने खाना पनि नपाउन सक्छ। 46को 다음을 듣고 대화 내용과 같은 것을 고르십시오. संवादसँग मिल्ने एउटै छान्नुहोस् भनेछ। 이 식당은 메뉴가 하나입니다. यो रेस्टुरेन्टको मेनु चाहिँ एउटै हो। 이 식당은 회사 안에 있습니다. कम्पनीभित्र छ। 3번 이 식당은 늦게 문을 닫습니다. यो रेस्टुरेन्ट चाहिँ ढिला अबेला त्यहाँ बन्द हुन्छ, चाँडै बन्द हुन पनि सक्छ। 이 식당 손님이 별로 없습니다. यो रेस्टुरेन्टमा खासै चाहिँ पाहुनाहरू खासै छैन छ भनेपछि 1번입니다। यो चाहिँ 47मा त 다음 내용에서 나오지 않은 말을 고르십시오. त्यो तलको चाहिँ सँग भनाइसँग नआएको भन्ने कुरो उल्लेख नभएको कुरा छान्नुहोस् भनेछ।
47번. 기숙사 생활 규칙.
होस्टेलको बस्ने बारेमा चाहिँ नियमहरू।
다음 기숙사 규칙을 잘 지켜주세요.
होस्टेलको नियमहरू राम्रोसँग पालना गर्नुहोस्।
1.
1।
방을 깨끗하게 청소합시다.
कोठालाई सफासँग सरसफाइ गर्नुहोस्।
2. 복도나 계단을 깨끗하게 사용합시다.
Passage र सिँढीहरू चाहिँ सफासँग प्रयोग गरौँ।
3. 세탁실과 샤워실을 사용한 후에는
세탁실 भनेको चाहिँ वासिङ मेसिन र चाहिँ स्यावरसिल नुहाउने बाथरुम चाहिँ प्रयोग गरेपछि
잘 정리합시다.
राम्रोसँग मिलाइराख्नुहोस्।
4. 큰 소리로 떠들지 맙시다.
ठुलो आवाजले हल्ला नगर्नुहोस्।
5. 기숙사에 외부인을 데리고 오지 맙시다.
होस्टेलमा चाहिँ विदेश बाहिरको मान्छेलाई लिएर नआउनुहोस्।
6. 방에서 조리기구를 사용하지 맙시다.
कोठामा चाहिँ खाना पकाउने भाँडाहरू चाहिँ प्रयोग नगर्नुहोस्।
7. 외출할 때는 출입문을 꼭 닫읍시다.
बाहिर जाँदाखेरि चाहिँ अब ढोका अनिवार्य लगाउनुहोस्। यसको उत्तर हुन्छ एकमा 기숙사 밖에 나갈 때는 문을 잘 잠근다। बाहिर निस्किँदा ढोका बन्द गर्छु भनेपछि 나오지 않는 भनेको नमिल्ने हो। 이곳에 있는 동안에는 यो ठाउँमा हुने बेलासम्म 조용히 있어야 합니다। शान्त हुनुपर्छ। 시설물이 오래되면 잘 깨져집니다। अब सुविधा सेवा सुविधाहरू अथवा त्यहाँ राखेको सामानहरू चाहिँ धेरै प्रयोग गर्यो भने लामो समय भएपछि राम्रोसँग के अरे फुट्छ टुट्छ। चारमा चाहिँ 남의 방에서는 요리해도 괜찮습니다। 남의 방 भनेको चाहिँ के हो? 남의 भनेको चाहिँ अरूको है, अरूको कोठामा चाहिँ 요리해도 괜찮습니다। खाना पकाए पनि हुन्छ हुँदैन भनेपछि नआउने चाहिँ कति नम्बर भन्यो मैले हिजो 47 भनेपछि 3 नम्बर भने होइन। 시설물이 오래되면 잘 깨집니다।
चार होइन।
यो चाहिँ
चार होइन सर एन्सर?
3 भन्नु सरले।
남의 방에서
नमिल्ने त 4 जस्तो लाग्यो त सर।
फेरि सुन्नुहोस् है।
다시 들으십시오. 기숙사 생활 규칙. 다음 기숙사 규칙을 잘 지켜주세요. 1. 방을 깨끗하게 청소합시다. 2. 복도나 계단을 깨끗하게 사용합시다. 3. 세탁실과 샤워실을 사용한 후에는 잘 정리합시다. 4. 큰 소리로 떠들지 맙시다. 5.
Sir स्क्रिनमा आएन त।
외부인을 데리고 오지 맙시다. 6. 방에서 조리기구를 사용하지 맙시다. 7. 외출할 때는 출입문을 꼭 닫읍시다.
के भन्नुभयो? स्क्रिन आइरहेछ। यो चाहिँ 3 नम्बरै ठिकै हो।
आइरहेछ, स्क्रिन आइरहेछ।
यो 4 नम्बरको चाहिँ किनभने 남의 방 भने पनि 방에서 조리기구를 사용하지 맙시다 भनेछ चाहिँ अरूको भए पनि आफ्नो भए पनि त्यो प्रयोग गर्नु हुँदैन। यसले चाहिँ के भन्यो? 남의 방에서는 요리해도 괜찮습니다। अर्को कोठामा चाहिँ ए खास त यो प्रश्नको चाहिँ नमिल्ने भन्दा पनि 나오지 않은 भनेको पुरै नगरेको चाहिँ भन्ने कुरा हो कि 시설물이 오래되면 잘 깨집니다 भन्ने चाहिँ कुरा होइन। यो चाहिँ 나오지 내용에서 나오지 않은 भनेको चाहिँ नमिल्ने भन्दा पनि त्यो भित्र कुरै नगरेको कुरा चाहिँ गर्नु पर्यो कि है।
सिसलमुल भनेको के हो र सर?
तिनले के भन्न खोज्यो?
हजुर,
सिसलमुल भनेको के हो?
시설물이 오래되면 잘 깨집니다। जस्तै त्यहाँ राखेको, त्यहाँ चाहिँ राखेको सेवा सुविधादेखि लिएर त्यहाँको भाँडा कुँडा, त्यसपछि तपाईँको र्याकहरू, टेबलहरू सबै 시설물이 हो के।
सेवा सुविधा भन्ने हुन्छ होइन सर? सेठाक्सो धारा सबै भयो नि।
सबै चिजहरू चाहिँ तपाईँको लामो समय भयो भने फुट्छ टुट्छ भन्ने कुरा चाहिँ खासै गरेको होइन त्यहाँ। अब यो कोठामा
त्यो कुरा त आउन त त्यही पनि हामीले त फेरि त्यहाँ नमिल्ने खोज्न खोजेको सर, त्यही भएर।
नमिल्ने होइन। 나오지 않은 भनेको 내용에서 나오지 않은 भनेको चाहिँ त्यसले नभनेको कुरा के हो अथवा त्यहाँ भनेको कुरा मध्येमा नआएको चाहिँ के हो भन्न खोजेको है।
त्यसको भावमा नछिरेको भन्ने हुन्छ होइन सर?
हजुर,
त्यो शब्द त्यो छ नि, त्यो उहाँले उता भनेको छ नि, त्यो भित्र चाहिँ नछिरेको भन्ने भयो, नभनेको चाहिँ।
नछिरेको, त्यसले कुरै नगरेको कुरा के हो भने नभनेको कुरा के हो भने
क्वेसन गलत बुझेछौँ क्या हामीले।
ठिक छ।
48번.
48।
어서 오세요.
कृपया आउनुहोस्।
신도림으로 가주세요.
सिन्दुरिमतिर गइदिनुहोस्।
네, 알겠습니다.
हुन्छ हजुर।
그런데 어디에서 오셨어요?
तर नि कहाँदेखि आउनुभयो?
캄보디아에서 왔어요.
कम्बोडियाबाट आएको हुँ।
아, 캄보디아요.
ए, कम्बोडियाबाट।
저도 한번 여행을 가봤는데
म पनि एकचोटि भ्रमण गर्न गएको थिएँ।
정말 좋았어요.
एकदमै रमाइलो लाग्यो।
공기도 맑고
अब सफा हावापानी पनि एकदमै सफा थियो।
시끄럽지 않고요.
होहल्ला पनि त्यस्तो भिडभाड थिएन।
네, 우리 고향은
हजुर, हाम्रो गाउँ चाहिँ
서울보다 인구도 적고
सोलभन्दा चाहिँ त्यो पनि जनसङ्ख्या पनि थोरै छ।
조용해요. 그래서 처음 서울에 왔을 때는 사람이 너무 많아서 깜짝 놀랐어요.
सुरुमा सोलमा आउँदाखेरि चाहिँ मान्छे धेरै भएर म त एकदमै झसङ्गै अथवा चाहिँ अनौठो लाग्यो, जिल्लै पर्यो भने जस्तो। प्रश्न छ, 다음 얘기를 듣고 같은 것은 무엇입니까? 고르십시오. मिल्ने छ नि हो। एकमा 택시 기사가 캄보디아에서 왔습니다. ट्याक्सी ड्राइभर चाहिँ कम्बोडियाबाट आएको होइन।
होइन।
지금 두 사람이 신도림로 대화를 합니다. अहिले सिन्दोरिममा संवाद भएको होइन, त्यहाँ जानु।
होइन।
운전하는 사람도 캄보디아 가본 적이 있다. ड्राइभिङ गर्ने मान्छे ड्राइभर पनि कम्बोडियामा गएको थियो।
यो मिल्यो। हो सर।
서울에서 사람도 많고 복잡 भने सोलमा चाहिँ भिडभाड छ, ठिकै हो भनेपछि 3 नम्बर।
यसको एन्सर 3 हो सर, तपाईँले 2 भन्नुभएको थियो हिजो।
हो र?
हजुर।
4 पनि मिल्दैन सर।
4 पनि मिल्छ त यसको एन्सर त।
हजुर।
3 हो, 3 हो एन्सर चाहिँ।
4 पनि मिल्यो नि त।
पनि मिल्यो नि
4 मिल्दैन नि त, सोलमा त मान्छे धेरै भएर 복잡 ठिकै त भनेछ।
같은 것은 서울에는 사람
दुईटा मिल्ने दुईटा नमिल्ने छ कि यहाँ?
त्यो 복잡하다 र उसमा फरक छ नि।
ठिक छ।
놀랐다मा फरक।
मान्छे धेरै छ भन्यो 4 नम्बर चाहिँ होइन, सोलमा मान्छे धेरै छ त भन्यो, 복잡합니다 चाहिँ खासै भनेन चाहिँ, तर मान्छे धेरै हुनु
인구가 많다 भनेछ त। 인구가 많다 भनेछ नि त।
가본 적이 있다 भनेको यो के भन्छ अरे,
गएको छ भनेको।
गए जस्तो छ भनेको।
होइन,
छैन, गएको अनुभव छ भनेको।
적이 있다ले चाहिँ पहिला एक्सपिरियन्स भएको गएको अनुभव छ भन्नेलाई चाहिँ 적이 가본 적이 있다, म एकचोटि एक्सपिरियन्स गएको अनुभव छ भन्नु खोजेको है। यो चाहिँ ड्राइभरले म पनि एकचोटि गएको थिएँ भनेर भन्थ्यो नि, यो चाहिँ 3 नम्बर ठिक हो।
यसको भन्थ्यो। 3 नम्बर ठिक हो सर, किताबमा पनि छ क्या सर यो।
한번 가본 적이 있어요 भन्ने हुन्छ नि होइन?
हो, उसको एक्सपिरियन्स लिएको छ भने त्यो चाहिँ 가본 적이 있다 भन्ने।
직장 안에서의 성희롱이 발생했을 때는
कम्पनीको काम गर्ने बेलामा चाहिँ यदि कसैले यौन दुर्व्यवहार गर्यो भने
정확하게 자신의 생각을 표현해야 합니다.
आफ्नो चाहिँ स्पष्टसँग आफ्नो चाहिँ अभिव्यक्ति राख्नुपर्छ।
만일 직접 말하기 어렵다면
यदि यदि आफूले सिधा भन्न सकिँदैन भने
편지를 쓰거나 다른 방법으로 자신의 의사를 표현하는 게 좋습니다.
चिठी लेख्ने वा आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ प्रकट गर्नु राम्रो हुन्छ।
그리고 상대방이 한 말이나 행동을
र आफ्नो दोस्रो व्यक्तिको भनेको कुरा र त्यसलाई
증명할 수 있는 증거를 모으십시오.
प्रमाणित गर्ने सक्ने चाहिँ प्रमाणहरू चाहिँ भेला गर्नुहोस्।
사진을 찍거나 녹음을 하시고
photo खिच्ने वा अडियो रेकर्ड गर्ने,
날짜와 시간,
मिति र समय, समय ठाउँलाई
장소 등을 정확하게 써놓아야 합니다.
स्पष्टसँग लेखेर राख्नुपर्छ।
다시 들으십시오.
यसको चाहिँ 39 49मा 지금 남자 무슨 일을 하고 있는지 고르십시오. यो के गरिरहेको छ अहिले भन्दाखेरि 안내 जानकारी, 부탁 रिक्वेस्ट अनुरोध, 방법 तरिका, 규칙 नियम भनेपछि 안내 भयो होइन?
안내 हो सर।
त्यो चाहिँ 1 नम्बर। 직장에서 성희롱 발생했을 때 대처법 바른 것은 고르십시오. यदि त्यहाँ काम गर्ने ठाउँमा यौन दुर्व्यवहार भयो भने आफूले त्यहाँबाट बच्नको लागि चाहिँ उपायहरू के के हुन्?
फारन भनेको फरक हो सर।
फारन भनेको मिल्ने हो, मिल्ने।
मिल्ने हो सर।
सही भन्यो, सही। फारन भनेको नमिल्ने, फारन भनेको चाहिँ फारजी आनन्द भनेको नमिल्ने, फारन भनेको चाहिँ मिल्ने हो होइन? 대처법 भनेको उपाय भनेपछि
खाथी र एउटै हो।
खाथन गसल चाहिँ र फारन गसल एउटै हो। एकले भन्छ 날짜와 시간을 기억해야 합니다. मिति र समय सम्झनुपर्छ।
현장에서 일어나는 모든 증거를 모아야 합니다. भनेको चाहिँ त्यहाँ घटनामा हुने खालको सबै चाहिँ सबै प्रमाणहरू, 증거 भनेको प्रमाणहरू चाहिँ जुटाउनुपर्छ। 직접 말할 수 없다면 편지를 쓰고 의사한테 말해야 합니다. यदि चाहिँ सिधा भन्न सक्दैन भने चिठी लेखेर डाक्टरलाई भन्नुपर्छ। 되도록 녹음을 하거나 사진을 찍고 잘 보관합니다. अब सकेसम्म चाहिँ त्यहाँ रेकर्ड गर्ने र फोटो खिच्ने गरेर राम्रोसँग भण्डार गर्नुपर्छ, प्याक गर्नुपर्छ। भनेपछि कति नम्बर उत्तर हो? मैले कति नम्बर भने? 2 नम्बर मिल्ने होइन? भनेपछि 2 नम्बर उत्तर छ, ठिकै हो।
3 नम्बर हुन्न?
직접 말하 भन्दैन 편지 यो 3 नम्बर त उइसासँग डाक्टरसँग किन भन्ने नि?
डाक्टरलाई भन्ने नि होइन।
4 नम्बर पनि मिल्छ होइन र सर?
보관합니다 भनेको चाहिँ अब 사진을 찍고 잘 보관합니다 भनेको चाहिँ भण्डार प्याक गर्ने भनेको चाहिँ 보관합니다 चाहिँ खास युज गर्दैन। त्यो चाहिँ रेकर्ड गर्ने पनि हो, फोटो खिच्ने पनि हो, तर त्यसलाई चाहिँ भण्डार गर्ने अब कलेक्सन मात्रै।
2 नम्बर
보관 भनेको त सुरक्षित।
यो थेछ फप भनेको चाहिँ के हो नि सर?
हजुर,
थेछ फप भन्ने।
थेछपप भनेको चाहिँ उपाय। ल, आजलाई यहीँसम्म गरौँ। अब समय पनि निकै गएछ। अब
सर यो फान्देमालहरू यिनीहरू।